गर्छ भने तिमी खुसी हुन्छौ र बाबु भन्छु। यी यसले के भन्छ यार, ही बर्बाद भयो यार, काट्नुपर्छ भने उसले उसको दिमाग ट्रिट गर्छ। हामी त के गर्छौँ, कपाल पाल्यो भने त फटा चोर, तैँले कपाल पाल्यो तँलाई दिन्छु भने एक चोट हानिदिन्छु, उसले भने बाहिर पक कतिखेर आउनुहोस् बाहिर भन्छ, यी तपाईँलाई रेडी हुन्छ। हामीले के गर्छौँ, ठ्याक्क उल्टो गर्छौँ। फेरि अर्को दिन पनि त्यस्तै आउँछ हजुर। ए कोही त फटा हुन्छ नि हजुर, 70वटा जिल्लाको बच्चा हाम्रो स्कुलमा पढ्छ, कोही त फटा आउँछन् अनि पनि मान्दैन। अनि अन्तिम विकल्प के गर्छ, त्यसको आमालाई बोलाउँछ हजुर। हेड सरलाई थाहा हुन्न, गर्ने तपाईँले त्यो हो। अब अनि त्यो आमालाई बोलाएर एउटा कोठामा बसालेर यस्तो बनाइदिन्छु कि यस्तो रुवाइदिन्छु कि आमा र छोरालाई जीवनमा त साँच्चै अनुशासनभन्दा पढाइ ठुलो रहेनछ। भगवान दुई रूपमा मात्रै हुन्छन्, एउटा शिक्षा दिने गुरु र एउटा जन्म दिने आमा बुवा, जसले सधैँ सकारात्मक मात्रै सोच्छ, जसले यो मभन्दा अगाडि मात्रै जाओस् भनेर मात्रै कल्पना गर्छ, त्यो भनेको भगवान दुईटा मात्रै हुन्छ, शिक्षा दिने गुरु र जन्म दिने आमा बुवा भनेर बनाइदिन्छु। अनि त्यो कन्भिन्स हुन्छ, जान्छ। फेरि पनि के हुन्छ सर, त्यति गर्दा पनि मान्दैन हजुर, ए चोरलाई काम दिने अरे। एउटा नियुक्ति पत्र तयार पार्छु हजुर, आजदेखि तपाईँ कालिका मानव ज्ञान माविको अनुशासन समितिको सदस्यमा नियुक्ति भएको हुनाले तपाईँलाई हार्दिक बधाई छ। नियुक्ति पत्र दिनुहुन्छ, बधाई छ। अनि नियुक्ति पत्र तयार हुन्छ हजुर, एसेम्ब्लीमा 8000 बच्चा लाइन लाग्छ, अनि लाइन लागेर त्यो फटाको नाम बोलाउँछु, रामबहादुर जीसी, ए फेरि नामै भनिदिइहालेँ, रामबहादुर जीसी मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु भन्छ हजुर। त्यो फटा ये भगवान कपाल काटेको भए हुन्थ्यो, अब त यसले 8000मा बेइज्जत गर्ने हो भनेर रिसाएर माथि आएको हुन्छ, रिसाएर माथि आएको हुन्छ। अनि अन्तिममा माथि रिसाए माथितिर हेर्दैन, बाबु बधाई छ भन्छु, बाबु बधाई छ भन्छु। ए के को बधाई दिन्छु यार, कपाल नकाटेको बधाई हो क्या हो भनेर सोध्छ होला उसले। अनि भन्छु बाबु आज तिमीलाई एउटा स्कुलले यति विश्वास गरेको छ कि हेड सर पनि यहीँ हुनुहुन्छ, भाइस प्रिन्सिपल सर पनि यहीँ हुनुहुन्छ, सबै विद्यार्थीहरू यहीँ हुनुहुन्छ, तपाईँलाई आज अनुशासन समितिको सदस्यमा नियुक्ति गरिएको छ, तपाईँलाई हार्दिक बधाई छ। 9 कक्षाका दुईटा सेक्सन हेर्ने जिम्मेवारी दिएको छ, पूर्ण रूपमा पालना गर्नुहोला। सबैले ताली बजाइदिनु होला भने ताली बजाउन लाउँछु हजुर। हेड सरले फुलको थुङ्गा दिनुहुन्छ, भाइस प्रिन्सिपल सरले टिका लगाइदिनुहुन्छ, मैले नियुक्ति पत्र थपाउँछु। सबैभन्दा राम्रो काम त्यहीले गर्ने रहेछ हजुर। गरेको यति हो हामीले अनुशासनलाई म्यानेज गर्नको लागि। हेर्नुहोस् साइकोलोजी कति ठुलो हुँदो रहेछ। मान्छेलाई के चाहिने रहेछ? सम्मान चाहिने रहेछ। हामीले मात्रै के गर्छौँ? सजना अभिभावकलाई बोलाउँदैनौँ स्कुलमा, मात्रै के गर्छौँ? मेरो कामै के हुन्छ? अब हेर्नुहोस्, शिक्षकले टोल टोलमा कुरा काट्ने त थाहा हुन्छ, शिक्षकले त थाहा हुन्छ नि, फलानुले कुरा काटे, फलानुले नराम्रो बोलेको छ, यो स्कुलप्रति एन्टी छ, यो स्कुलप्रति एन्टी छ, लिस्ट तयार बनाउनुहुन्छ सरहरूले टोल टोलको। त्यो मूर्ख अभिभावकहरूको लिस्ट तयार भइसकेपछि स्कुलमा चिया र बिस्कुट खान बोलाउँछु। हेर्नुहोस् त, कसलाई? मूर्खलाई, जसले सबैभन्दा बढी कुरा काट्छ। सजन त छँदैछ। अनि उहाँलाई पत्र काटिसकेपछि त किन बोलायो होला यार स्कुलमा, किन बोलायो आज भनेर बोलाउँछ अनि बसाल्छु। अनि चिया र बिस्कुट दिने, चिया र बिस्कुटले बहुत काम गर्ने रहेछ कि हजुर, बहुत काम गर्ने रहेछ होइन। त्यसपछि मेरो क्लास यस्तो जान्छ कि, यस्तो जान्छ कि, अनि भन्छु ल समुदायमा यो स्कुललाई राम्रो बनाउनको निम्ति जो सबैभन्दा कुरा काटिरहेको हुन्छ त्यसलाई मैले के भने, तपाईँ यो स्कुललाई समुदायमा राम्रो बनाउनको निम्ति तपाईँको संयुक्तमा एउटा समिति गठन गरिन्छ, तपाईँ संयोजक भइदिने, अगाडि आइदिन हार्दिक अनुरोध गर्दा भन्छु। एउटा माला लगाइदिन्छु, त्यो मूर्ख मान्छे यी माला पो लगाइदियो यार, त मैले कुरा मात्रै काटिरहेको थिएँ, यसले माला पो लगाइदियो भनेपछि त्यो मूर्खहरूको पनि एउटा के हुन्छ, गोलबन्द हुन्छ। माला लगाएको मान्छेले बाहिर गएर कुरा काट्छ र हजुर? काट्दै काट्दैन। अनि उस्तै परे फोटो खिचेर त्यसलाई स्कुलको पेजमा हालिदिने, स्कुलको पेजमा हालिदिने। अनि स्कुलको पेजमा त सबैले हेर्छ, ए भगवान् यसले स्कुलबाट माला पनि खान्छ अनि कुरा पनि काटेको छ, यही फटा त होइन भनिदिन्छ यसले। हो, हामीले गर्ने त्यो, एउटा शिक्षकले गर्ने त्यो। हामी सफल त्यो भएर भएको। हामीले मूर्ख अभिभावकलाई हामी सम्मान गर्छौँ। सम्मान केले गर्छौँ? उहाँको साइकोलोजी ट्रिट गर्छौँ। हो, हामीले गरेकै यही हो, तपाईँले सिक्ने नै यही हो, मैले सिकाउने यहाँ त के त, यो त पिटी मात्रै होला, 1 2 3 मात्रै होला भन्ने छैन, यहाँ धेरै कुरा छ। एउटा बिग्रिएको बच्चालाई कसरी हामी चाहिँ राम्रो बनाउन सक्छौँ, एउटा बिग्रिएको टिचरलाई कसरी राम्रो बनाउन सक्छौँ। तपाईँमा अब एसेम्ब्लीमा जाँदै गर्दाखेरि, तपाईँको एसेम्ब्लीमा गर्दै गर्दाखेरि अब तपाईँले बिहानै आउनुपर्छ भनेपछि के हुन्छ, यो कहाँबाट सिकेर आएर, यो अमेरिकाबाट सिकेर आएको हो र यसले शासन लाउँछ भन्न सक्छ तपाईँलाई, तर त्यसलाई कसरी ट्रिट गर्ने भन्ने कुरा एउटा भनौँ न 20-22 जना टिचरहरूलाई कसरी ट्रिट गर्ने कुरा केले हजुर सम्मानले गर्छ। योभन्दा ठुलो यो संसारमा केही पनि छैन। यो यति ठुलो हतियार छ कि मान्छेलाई उतातिर फर्किएको मान्छेलाई पनि यतातिर फर्काइदिन्छ। त्यही भएर यो हुन सिक्नुभयो भने जीवनमा सधैँ सफल हुन सक्नुहुन्छ। तर मैले तपाईँलाई अनुरोध गरेँ, 205वटा स्थानीय तहमा गएँ, सरकारबाट पदक पनि पाएँ, मेडल पनि पाइसकेँ। सरहरूको त कपाल फुल्छ नि हजुर, पाइन्न, तर मैले पाइसकेँ हजुर, काम पाएँ। काम गरेपछि पाइने रहेछ भन्ने मेरो उदाहरण पनि दिएछु, फरक काम गरेपछि पाइने रहेछ भन्ने एउटा उदाहरण पनि दिएछु। त्यही भएर मैले तपाईँलाई भन्न चाहेको के त भन्दाखेरि एउटा मात्रै कुरा गरेँ मैले तपाईँलाई, यो 3 दिनको तालिम हामी सिकेर पूर्ण रूपमा पालना गर्ने कि नगर्ने? अलि गर्ने कि नगर्ने? अटेन्सन म्याडम, तपाईँ नेपालगञ्जको म्याम बोल्नु भएको छैन? किने कुरो? म त फेरि गुलरियामा पनि गएर आएको छु, खजुरामा पनि गएर, सबैमा गएर आएको छु। अब बर्दियामा राजापुरको मान्छे गएर त्यहाँ फरक भन्नु भएन भने त मेरो लामो नाक थेप्चो भइहाल्छ नि हजुर। त्यही भएर हाम्रो स्कुल धन्यवाद। यति भन्दै तपाईँहरूमा माझबाट बिदा भएँ। धेरै लामो भाषण बोलेँ, त्यसको लागि क्षमा प्राप्त गर्दै तपाईँहरू माझबाट बिदा भएँ। हस्, धन्यवाद, नमस्कार, जय राजापुर नगरपालिका।
धन्यवाद सरलाई।
हरीष वलीज्यूलाई मेरो राजापुरमा तपाईँ आउनुपर्छ भनेर एक वर्ष पहिलादेखि नै उहाँलाई मैले निमन्त्रणा गर्ने गर्थेँ। तर आज संयोग भन्नुपर्छ, आजको दिन जुर्न गयो, त्यो पनि यस्तो दिन जुर्यो आज विश्वको शान्तिदूत, एउटा अग्रदूतको रूपमा आज 2568औं बुद्ध जयन्तीको दिनमा आज यो तालिम हामी उद्घाटन गर्दैछौँ। त्यस अर्थमा पनि यो तालिम अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। तस अर्थमा पनि म तपाईहरूलाई बुद्ध जयन्तीको शुभ अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु, किनकि यसले स्वाभाविक रूपमा नकारात्मक सोचहरूलाई त्याग्दै म आफैले पनि त्याग्ने प्रयत्न गर्नेछु र त्याग्नेछु। यहाँहरूले पनि सकारात्मक सोचको विकास र नकारात्मक चिजलाई त्याग्दै अगाडि बढ्नुहुनेछ र यो 3 दिनको बसाइ असाध्यै महत्त्वपूर्ण ढङ्गबाट यहाँहरूले यो सिकेर एउटा राजापुर नगरपालिकाको वास्तविक रूपमा जुन प्रकारको अराजकताहरू छटाछुल्ल ढङ्गले एउटा खालको एउटा गुरुले लाई एउटा सानो बच्चाले समेत नटिर्ने खालको वातावरण बन्दैछ, त्यो वातावरणको अन्त्य गर्ने खालको यहाँहरूले एउटा साहस, एउटा विश्वास, आत्मविश्वास लिएर आफ्नो आफ्नो स्कुलमा फर्किनुहुनेछ। र मैले हिजो मात्रै हरिजीलाई भनेको छु, आज पनि बिहान पनि सामान्य रूपमा हाम्रो छलफल भएको छ। हाम्रो 37वटै 36वटै विद्यालयको एउटा व्हाट्सएप ग्रुप बन्नेछ। हप्तामा एउटा चाहिँ प्रत्येक स्कुलको 1 मिनटको भिडियो त्यसमा अपलोड हुनेछ। त्यसको म गुरु पनि होइन, केही पनि होइन, त्यसको व्हाट्सएपबाट नै उहाँहरूले त्यहाँ मूल्याङ्कन कसले राम्रो गरिराखेको छ, कसले राम्रो गरिराखेको छैन, त्यसमा उहाँहरूले सुझाव दिनुहुनेछ र मूल्याङ्कन गर्नुहुनेछ। तपाईँले गरिदिनु होला भनेर मैले उहाँलाई आग्रह पनि गरेको छु, उहाँले गर्छु भन्नुभएको छ। त्यही मुताबिक उहाँले छनौट गरेकै आधारमा जसले राम्रो नतिजा, राम्रो खालको विधि, यो व्यवस्थापन अनुशासन ल्याउने त्यो खेलकुद शिक्षकहरूलाई वर्षमा एउटा विद्यालयलाई को खेलकुद शिक्षक र शिक्षिकाज्यूहरूलाई पुरस्कृत गर्ने भनेर मैले बाचा पनि गर्ने चाहन्छु, किनकि त्यो खालको वातावरण बनाइनेछ र अगाडि बढाइनेछ। किनकि मैले बेला बेलामा भन्ने गरेको छु, कुनै पनि राष्ट्रको लाई कमजोर बनाउनु छ, यदि समाप्त गर्नु छ, ध्वस्त गर्नु छ भने त्यहाँ ठुलै मिसाइलहरूको, बम बारुदहरूको आवश्यकता पर्दैन। त्यो राष्ट्रलाई कमजोर गर्नका निमित्त सामान्य रूपमा शिक्षामा, शिक्षा नीतिमा शिक्षालाई नै कमजोर गरिदियो भने त्यो राष्ट्र आफै पनि खतम भएर जान्छ र सकिन्छ, कमजोर हुन्छ भन्ने मैले बुझेको छु। त्यही मुताबिक राजापुर नगरपालिकाको शिक्षा, राजापुर नगरपालिकाको शिक्षित हरेक व्यक्ति शिक्षित हुनुपर्छ भन्ने मेरो धारणा। यद्यपि समाजमा बुझ्ने बेलामा आफू चाहिँ धेरै डिग्री हासिल नगरेको यो मेयर तर शिक्षाको कुरा धेरै गर्छ, शिक्षामा रूपान्तरण हुनुपर्छ भन्छ। यो कस्तो खालको मेयर हो भन्ने पनि यहाँ चर्चा परिचर्चाहरू छ। हो, स्वाभाविक रूपमा एउटा चिया पसल थापेको आमा बुवा कसै एक क्लास पनि स्कुलमा पाइला पनि नटेकेको आमा बुवाले आफ्नो छोरालाई डाक्टर बनाउन चाहन्छ, चिया बेच्छ। एउटा रिक्सा चलाउने, एउटा जसले हामीलाई सेवा दिनका निमित्त रिक्सामा हामी बस्ने गर्छौँ, पैदलवाला जसमा पैदल मार्ने रिक्सा चलाउनेले पनि आफ्नो छोरा, मेरो छोरा इन्जिनियर बनोस्, डाक्टर बनोस् भन्न चाहन्छ। त्यस अर्थमा म राजापुर नगरपालिकाको एउटा नागरिकको हैसियतले यो राजापुर नगरपालिकाका हरेक व्यक्तिहरू शिक्षित हुनुपर्छ, कामकाजी शिक्षा हुनुपर्छ भनेर मैले एउटा अभियान पनि थालेको छु र त्यो अभियानमा यहाँहरूको साथ चाहिएको छ, समर्थन चाहिएको छ। मेरो स्वार्थहरू केही पनि छैन, यति हो यो स्वार्थ। त्यसकारण मैले अस्ति मात्र यो कुराहरू थुप्रै ठाउँमा भन्ने पनि गरेको छु। एक दिन बडा अचम्मसँग एक दिन बाबा सरदारले एकजना 9 वर्षको बच्चालाई बोकेर आए। यो 9 वर्षको यो बच्चालाई किन ल्यायो तिमीले भने मैले बाबा सरदारलाई। अनि उनले भने त्यो एकजना मेरै गाउँको भाइले बोलाएको रहेछ, त्यो जनरेटर मर्मत गर्नका निमित्त त्यो जनरेटर बन्दै बनेनछ, नेपालीले बनाउनै सकेनछ। तर उसले भन्यो मिस्त्री खोइ त, मैले भने उनलाई मिस्त्री यही बच्चा त हो भन्यो उसले, मिस्त्री यही 9 वर्षको बच्चा हो, यो 9 वर्षको बच्चा कसरी बनाउँछ त भने। अनि एकछिन हेर्दै जानुहोस् न त भने मैले त्यो बच्चालाई हेर्दै गएँ। आधा घन्टाभित्रमा त्यसले जनरेटर स्टार्ट हुने भयो, फर्र बटन थिच्यो कि स्टार्ट भयो त्यो जनरेटर। तर त्यो बच्चाले मैले सोधेँ तिमी स्कुल गयो कि गएनौ बाबु भने मैले। त्यो बच्चाले भन्यो म एक दिन पनि स्कुल गएको छैन, तर म चाहिँ कापीमा लेख्न हिसाब गर्न जान्छु, तपाईँलाई क्यालकुलेटर चाहिन्छ, मलाई क्यालकुलेटर चाहिँदैन भन्यो। तर आधा घन्टामा ऊ एक दिन स्कुल नगएको 9 वर्षको बच्चाले 5000 रुपियाँ लिएर गयो। हेर्नुहोस् अब हामी कुन खालको शिक्षा लिएर फुर्ती लगाउने ठाउँमा छौँ र के गर्दैछौँ भन्ने कुरा यहाँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ। तसर्थ फेरि पनि मैले के भन्छु, शिक्षा चाहिन्छ, शिक्षा आवश्यक छ, शिक्षा नभइकन केही पनि चिज अगाडि बढ्दैन। उसले व्यवहारिक शिक्षा लियो, उसले कामकाजी शिक्षा लियो, तर शिक्षा हरेक क्षेत्रमा शिक्षाको आवश्यकता छ। त्यही भनिरहँदा मलाई 62-63मा म जनयुद्धपछि 10 वर्ष युद्धपछि फर्के, 3 पटक घाइते पनि भएँ, 3 पटक मलाई गोली पनि लाग्यो। धेरै पछि उहाँसँग मेरो भेट भयो एकजना साथीसँग। पछि उहाँ चाहिँ कोरियामा जानुभएछ, एमएससी गरिसकेपछि कोरियामा पिएचडी गर्न जानुभएको रहेछ। कोरिया गएको बेलामा उहाँसँग भेट भयो। अहिले उहाँले दुईटा विषयमा पिएचडी पनि गर्नुभएको छ। मेरो साथी नै हो उहाँ। उहाँसँग 62-63मा भेट भइसकेपछि मैले सोधेँ उहाँलाई, तपाईँ कोरिया के गर्नुभयो, कसो गर्नुभयो, कोरियाको जीवन त बडा आनन्द होला है भनेर उहाँलाई मैले सोधेको थिएँ। के को आनन्द, काम नगरी खान पाइन्न, आनन्दको कुरा गर्नुहुन्छ। तर बडा अचम्मको कुरा के गर्नुभयो भन्दाखेरि नेपालीहरू भेट गए गरे, एकजना नेपाली, यो पनि ठाकुरद्वाराकै नेपाली भेट भएछन्, ठाकुरद्वाराको। तिम्रो घर कहाँ हो बाबु भनेर मैले सोधेँ अरे उहाँलाई। ऊ त्यो सोधिसकेपछि मेरो ठाकुरद्वारा बर्दिया नेपाल हो भने गरे। जब नेपाल हो भनिसकेपछि मलाई असाध्यै चासो लाग्यो, तिमीले कति पैसा कमाउँछौ बाबु भनेर सोधेँ गरे। अनि मैले कमाउने भनेको 50-60 हजार रुपियाँ कमाउँछु मासिक, तर अरू कतिजनाले कमाउँछन्, कति कति कमाउँछन् भन्ने बेलामा अरू 6 लाख 7 लाख रुपियाँ पनि कमाउँछन् भनेर उनले भनेछन्। अनि उनलाई सोध्दै जाँदा तिमीले चाहिँ 50-60 हजार रुपियाँ मात्र कमाउँछौ, कति लाख रुपियाँ लगाएर आयो? म त 12-15 लाख रुपियाँ लगाएर कोरिया आएँ, तर अरूले 6 लाख 7 लाख कमाउँछन् भने तिमीले 50-60 हजार मात्र कमाउँछौ, किन कमाउँछौ बाबु भन्ने बेलामा उनले भनेछन्, के भनेछन् भन्दाखेरि म पढे लेखेको छैन, मसँग सिप छैन, मसँग केही पनि छैन, सिप नभएको कारणले म चाहिँ सिप नभएकै कारणले मैले चाहिँ 50-60 हजार रुपियाँ कमाउँछु। उनीहरूसँग सिप छ, उनीहरूसँग सिप छ, उनीहरूसँग पढे लेखेका छन्, त्यस कारणले उनीहरू 6-7 लाख रुपियाँ मासिक कमाउँछन् भने मैले 50-60 हजार भनेको म न पढेको छु न त मसँग सिप छ भनेर उनले भनेछन्। त्यस अर्थमा म उहाँबाट असाध्यै प्रभावित भएर शिक्षालाई नै जोड दिनुपर्छ भनेर म नितान्त 62-63 को आन्दोलन पश्चात शिक्षामा हरेक शिक्षाका हिसाबले अगाडि बढाउनुपर्छ र मान्छे शिक्षित हुनुपर्छ भनेर त्यो अभियानको रूपमा लिनुपर्छ भनेर म हरेक ठाउँमा जाने बेलामा यो बोल्ने पनि गरेको छु। अवसर यस्तो आइपर्यो, म सांसद बन्छु भन्ने पनि थिएन, मेयर बन्छु भन्ने पनि थिएन। अवसर यस्तो आइपुग्यो कि म प्रदेश सांसद पनि भएँ, यो क्षेत्रका जनताले जिताइ पनि दिए। तर हुँदै जाँदा पछिल्लो पिरियडमा यो राजापुर नगरपालिकाको कार्यकारी पदमा पार्टीले टिकट पनि दियो। यो क्षेत्रका जनताले, राजापुर नगरपालिकाका जनताले मलाई मतदान गरी जिताइदिनु भयो। जिताइसकेपछि मैले चाल्ने मेरो स्वार्थ मेरो केही पनि छैन। मैले शिक्षामा बेला बेलामा भन्ने गरेको छु, यहाँ राजापुर नगरपालिकाका हरेक नागरिक शिक्षित हुनुपर्छ, एउटा सिस्टम बसालिदिनुपर्छ भन्ने मात्र मेरो स्वार्थ छ। मैले अस्ति नै केही दरबन्दी मिलानका क्रममा पनि थुप्रै कुराहरू उठेका होलान्, थुप्रै विषयहरू उठेका होलान्। मैले पटक पटक भने महासङ्घलाई, पटक पटक भने मैले राजनीतिक दलहरूलाई, हरेक क्षेत्रका अभिभावकहरूलाई मैले भने मेरो स्वार्थ कहीँ कतै पनि कुनैसँग जोडिएको देखाइदिनुहोस्, म त्यो ठाउँमा यो पदबाट म राजीनामा दिन्छु। मात्र मेरो यो शिक्षालाई गुणस्तर कसरी बनाउन सकिन्छ। मलाई फेरि पनि एउटा अर्को याद के आयो भन्दाखेरि एक दिन लुम्बिनी प्रदेशको 109वटै पालिकाको 18वटा पालिकाहरूलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 18वटा पालिकाहरूलाई नमुना काम गरेको भनेर प्रेजेन्टेसन गर्न भनेर एउटा आफ्नो सिकाइ आदान प्रदान भनेर 109वटै पालिकाका प्रमुख प्रमुख प्रशासकीय र आइटीलाई बुटोलमा बोलाएको थियो। त्यो पालिका त्यो मध्येमा हामी पनि राजापुर नगरपालिका 18वटा पालिका मध्येमा हाम्रो पनि नाम थियो। तर हाम्रो नाम कुन अर्थमा थियो भन्दाखेरि तपाईहरूले जेसुकै भए तापनि राजापुर नगरपालिकामा मराई हाम्रो नाम राखिरहँदा, सामान्य प्रशासन मन्त्रालयले राखिरहँदा मैले भने हाम्रो नाम कुन अर्थमा तपाईहरूले राख्नुभयो? होइन, तपाईहरूलाई यो भूमि कर, सम्पत्ति कर तपाईहरूले राजापुर नगरपालिकामा लागू गर्नुभयो, अन्त अन्त पालिकामा लागू गर्नुभएको छैन। तपाईँले कर राम्रो उठाउनुभयो र यो कर जनताका पक्षमा प्रयोग हुन्छ भन्ने यो कसरी सम्भव भयो भन्नुभयो। अनि मैले भने मेरो पालिकामा 3 दिन त तालाबन्दी भयो, म कसरी नमुना भएँ? 3 दिन नमुना भयो, तालालाई बन्दी भयो, नारा जुलुस लाग्यो। मलाई तपाईँहरूले मेरो पालिकालाई कसरी तपाईँहरूले 18वटा पालिका मध्येमा पार्नुभयो? होइन, तपाईँहरूको राजस्व चाहिँ राम्रो उठेको छ। यद्यपि तपाईँहरू जेसुकै भए तापनि राजस्व राम्रो उठाउनुभयो, त्यहाँका वर्गहरूलाई परिचालन गर्नुभएको छ, त्यहाँको सिस्टम परिचालन गर्नुभएको छ, यस अर्थमा तपाईँहरू राम्रो हुनुहुन्छ भने। तर हामी गयौँ, प्रेजेन्टेसन पनि गऱ्यौँ। तर बुटोल महानगरपालिकाको मेयर साहबले हामीलाई भन्नुभयो, उहाँले सर प्रेजेन्टेसन गर्नुभयो, इमेजहरू डाटाहरू देखाउनुभयो, जसमा 8000 भन्दा माथिका एउटै विद्यालयमा विद्यार्थी भएको डाटा इमेज सर देखाउनुहुन्छ। त्यसपछि यति प्रतिशत चाहिँ विद्यार्थी हाम्रो पास हुनुभएको छ, राष्ट्रिय स्तरमा रेकर्ड छ भनेर उहाँले शिक्षाको डाटा दिनुभयो। हामी त्यहाँ यसो नाक निहुराएर बस्नुपर्ने अवस्था भयो। हाम्रो शिक्षाको नतिजा हेर्दा त त्यो पनि छैन, यो पनि छैन, के हो के हो? अब राजापुरको मेयर अब बेमान छ भने कसरी बेमान छ? म पढाउन जाने होइन, म केही गर्ने होइन, मैले एउटा नीति बनाइदिने हो, सिस्टम बनाइदिने हो। पढाउने जिम्मेवारी यहाँहरूको हो, सिस्टममा ल्याउने, नतिजा दिने। यदि म पढाउने नै मेरो पेसा भइदिएको भए म मेयरमा चुनाव किन लड्थेँ होला? म यतातिर लोकसेवा आयोगतिर म पनि पढ्थेँ होला। केही नभए पनि अहिले ढकल ढुकुल गरेर 62-63मै आएर नाम लेखाएको भए अहिले योभन्दा पहिलाको 12 बर्दियाको मेयर दुर्गाबहादुर थारूले मलाई 62-63को आन्दोलनपछि ए राजाजी नाम लेखाउँ, अब 11 कक्षामा नाम लेखाउँ भन्नुभयो। मैले भने मलाई के काम थियो, 3 पटक गोली खाएर आइसकेँ। अब त्यसपछि मलाई लोकसेवा लड्नु पनि छैन, जागिर खानु पनि छैन। मेरो पार्टीले मलाई समानुपातिक सांसद बनाए पनि म बन्दैन, मलाई कि त प्रत्यक्ष लडेर बन्छु भने। त्यसकारण त्यतिखेरै म 62-63मै त्यो नाम लेखाएको भए 11 कक्षामा, त्यतिखेरकै अवस्थामा मैले एसएलसीमा तपाईँको राम्रो नम्बर लिएर सेकेन्ड डिभिजनमा पास भएकै मान्छे हो। तर पनि नाम लेखाएको भए अहिले सायद दुर्गाबहादुर थारू त्रिभुवन विश्वविद्यालयबाट तपाईँको पास हुनुभयो, सम्मानित हुनुभयो। सायद त्यो ठाउँमा म पुग्दैन थिएँ होला, तर ब्याचलर त गर्थेँ होला त म पनि। त्यसकारण यो अर्थमा पनि के हो त भन्दाखेरि मैले समाज बुझेँ, समाज घुमेँ, लगभग लगभग नेपालको डोल्पादेखि लिएर मधेसका मधेसीहरूका, पहाडका पहाडीहरूको त्यो तपाईँको उत्पीडनमा, जातीय क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा उत्पीडनमा रहेका हरेकहरूका मैले समस्या देखेको छु। किनकि सायद करिब करिब म त्यो अवस्थामा जुन अवस्थामा करिब 42-43वटा जिल्ला त मैले पहाडी जिल्ला पैदल मात्र घुमेको छु। त्यो चान्चुने अनुभव होइन होला सायद सम्भवतः। त्यस कारणले यो अर्थमा पनि हामीले केही गर्नुपर्छ है भन्ने एउटा खालको मानसिकता, एउटा खालको अठोट गरौँ भनेर मैले लागेको छु। यो अभियानमा यहाँहरूको साथ चाहिएको छ, यहाँहरूको समर्थन चाहिएको छ। यहाँहरू समर्थन गर्नुभयो, यहाँहरूले सहयोग गर्नुभयो भने नाम चाहिँ फेरि यहाँहरूकै आउँछ। मैले बेला बेलामा भन्ने गर्छु, राजापुर नगरपालिकाको दुई चारजना व्यक्ति यस्तो व्यक्तित्व हुनुहुन्छ जसमा त्रिभुवन विश्वविद्यालयमा त्यहाँ तपाईँको प्राध्यापकका रूपमा पनि पढाइराख्नु भएको छ, त्यसै गरी लेक्चरका रूपमा रहनुभएको छ। नेपाल सरकारकै तपाईँको अहिले भन्ने हो भने भौतिक पूर्वाधारका सचिवको रूपमा गोपाल सिगदेलजी हुनुहुन्छ। हामीलाई गर्व छ, राजापुरको हुनुहुन्छ, हाम्रो भौतिक पूर्वाधारको सचिव भन्छौँ। किन भन्छौँ? राजापुरको हुनुहुन्छ भन्छौँ। भोलि राजापुरको 4-5 जना मात्र डाक्टर भइदियो भने तपाईँको डाक्टरहरू कुनै बिमारी नै परिहाल्यौँ भने, बिमारी धनी गरिब कुनै पार्टी भनेर बिमारी लाग्दैन कसैलाई, त्यो सबैलाई बिमारी भन्ने कुरा रोजेर आउँदैन। तर आज हामी एकजना रूपेश रोट अहिले काठमाडौँ कान्ति बालमा अस्पतालमा हुनुहुन्छ, योभन्दा पहिला वीर हस्पिटलमा हुनुहुन्छ। उहाँलाई फोन गऱ्यो भने राजापुर भन्ने बित्तिकै सहयोग गर्नुहुन्छ, छुट गराइदिनुहुन्छ। त्यहाँ छिटो अपरेसनको डेट मिलेन भने छिटो मिलाइदिनुहुन्छ। त्यो त भन्न पाएका छौँ त हामी। अब यहीँ भेरी हस्पिटलमा राजापुरका दुईजना ज्वाइँहरू हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको राजापुर नगरपालिकाको ज्वाइँ हुनुहुन्छ। उहाँहरू अब डाक्टर तपाईँको जुन प्रकारका, उहाँहरूलाई राजापुरको तपाईँहरू त ज्वाइँ हो, राजापुरलाई विशेष गर्नुपर्छ भनेपछि उहाँहरूले केही न केही छुट गर्नुहुन्छ। हामीले त्यति भन्न पाएका छौँ। त्यो भन्न पाउनु नै राजापुरका लागि सौभाग्यका कुरा हुन्। त्यसकारण तपाईँ हामी त्यो अभियानमा सबैजना लाग्दिनु हुनेछ। त्यसकारण त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्यौँ भने, त्यो खालको वातावरण बनायौँ भने हाम्रो सम्पत्ति भनेको राजापुरकै नगरवासीको सम्पत्ति हुन्छ। भोलि तपाईँको त्यो एउटा नागरिकले राम्रो राजापुरको दक्ष नागरिक भयो, दक्ष राम्रो पैसा सम्पत्ति आर्जन गर्यो भने तपाईँको त्योसँग सरसापटी गर्न सक्नुहुन्छ। तपाईँ हामी सबै नै गरिब भयौँ भने कोसँग सरसापटी गर्नुहुन्छ? गरिबले गरिबलाई नै सहयोग गर्छ त। तपाईँ हामी सबै सम्पत्तिवान, तपाईँ हामी सबै नैतिकवान, तपाईँ हामी तपाईँको सम्पन्न भयौँ भने सापट्टि देला त, सरसहयोग गर्ला त। त्यस कारणले यो खालको सोच राखेर अगाडि बढ्यौँ भने तपाईँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ, सफल हुन सक्छौँ भन्ने लाग्छ। त्यसकारण तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट, मैले त सौभाग्यको कुरा भन्छु, बेला बेलामा बोल्ने पनि गरेको छु, नेपाली जतिको खुसी र नेपाली जतिको सुखी र नेपाली जतिको राम्रो मान्छे त को होला? किन मैले भन्ने गर्छु भन्दाखेरि मैले प्रसङ्ग कहाँ जोड्न खोजेँ, नेपालीहरू तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू जब छ तपाईँहरूसँग, तपाईँहरू एकजना घरमा एकजना घर परिवारको एकजना जबले 6 जना परिवार धान्नु भएको छ। विदेशीहरूले त्यो गर्न पाउँछ? सबैले काम गरेर खानुपर्छ। काम गरेन भने आमाले तपाईँको छोरालाई पाल्दैन, छोराले आमालाई पाल्दैन, बुवालाई पाल्दैन, त्यो काम गरेर खानुपर्छ। तर नेपाली त्यति मात्र होइन, 3 महिना काम गर्ने हो भने हामी 12 महिना खान्छौँ। हामी जतिको समृद्ध र हामी जतिको सुखी मान्छे कोही हुन सक्छ? त्यसकारण मैले एकजना तपाईँको तत्कालीन अवस्थामा तपाईँको मैले एउटा फेरि पनि मैले के भन्न चाहेँ भन्दाखेरि ठाकुरद्वाराको सेरोफेरोमा 62-63कै अवस्थामा यो 7 जना यो खोइरेहरू घुम्दैछन्, यो के राजा यो बर्दिया घुम्न आउन् त नेपालमा के गर्न आउन् भनेको सोध्नुहोस् त भनेको थिएँ मैले। म अङ्ग्रेजी त्यति जान्दैन भनेर उहाँलाई एकजना साथीलाई सोध्न लगाएँ। उहाँले सोध्ने बेलामा एकजना मात्र गोरो मान्छेले, खोइरे मान्छेले के भन्यो भन्दाखेरि, म चाहिँ यहाँ पिएचडी गर्न आएको छु, थेसिस लेख्न आएको छु। तर 6 जना गोरा मान्छेले के भने, हामी त त्यो अमेरिकामा यो अहिले अमेरिकन सरकारले हामीलाई बिदा दिएको छ, अमेरिकन सरकारले हामीलाई घुम्न दिन्छ वर्षमा एकचोटि। यदि अमेरिकै बस्यौँ भने हामीलाई ऋण लाग्छ, तर हामी यहाँ आयौँ भने, नेपालमा आयौँ भने हामीलाई अझ हामी पैसा बचाएर जान्छौँ, त्यस अर्थमा नेपाल घुम्न आएको भने। त्यस्तो खालको अमेरिकनहरूको जिन्दगी छ। तर पनि अमेरिका अमेरिका भनेका छौँ हामी पिआर लिनका लागि। दिनमा तपाईँको करिब तपाईँको अमेरिकाको डर रेट, मृत्युको डर रेट भन्ने हो भने स्कुलमा पढ्ने विद्यार्थीले आफ्नो तपाईँको विद्यार्थीलाई तपाईँको गोली हानिदिन्छ, स्कुलमा पढ्ने विद्यार्थी बन्दुक बोकेर पढ्न जान्छ। त्यस्तो खालको स्वतन्त्रता छ। सुट आउटका हिसाबले हेर्ने हो भने डेलीको डेली तपाईँको मान्छे मर्ने क्रम हेर्नुभयो भने संसारको सबैभन्दा धेरै मध्येमा तपाईँको गोली हानेर मार्ने मध्येकै अहिले अमेरिका हो। त्यही पनि मान्छेको रोजाइ अमेरिका भन्ने छ। त्यसकारण हामीले अमेरिका त बनाउन नसकौँला, तर हामीसँग जे छ त्यसैमा रमाउन किन नसक्ने? त्यसकारण अहिले तपाईँ हामीले हेऱ्यौँ भने के संसारका थुप्रै धनी राष्ट्रका मान्छेहरू, धनाढ्यहरू पनि त आत्महत्या गरिराखेका छन्। के सम्पत्तिका कारणले आत्महत्या गरेका छन्? सन्तुष्ट हुन नसकेका कारणले आत्महत्या गरेका छन्। आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुनुहोस्, रमाउनुहोस्, त्यहाँ भन्दा ठुलो तपाईँको खुसी र आनन्द केही पनि छैन।
उहाँले अनुभूति नै दिनुहुन्न।
मर्निङ टाइममा कक्षा
हाम्रो पहिलाको उहाँ आउनु भएको छ मसँग।
भाइ बहिनीहरूले
हेर्नुहोस्, प्रले सधैँ एसेम्ब्लीमा सकारात्मक कुरा भन्नुपर्छ, नकारात्मक कुरा कहिल्यै पनि भन्न हुन्न।
फिजिकल एक्सर्साइज फिजिकल एक्सर्साइज
त्यो प्रज्यूहरूलाई पनि मैले भन्ने छु भोलि, कहिल्यै पनि एसेम्ब्लीमा हामी नकारात्मक कुरा गर्न हुन्न, सकारात्मक सोचबाट सुरु गऱ्यौँ भने दिनभरिको दिन सकारात्मक ढङ्गले जान्छ।
र पहिलो विद्यार्थी भाइ बहिनीहरूलाई
अनि मञ्चमा हेर्नुहोस्, युकेबाट हाम्रो एसेम्ब्ली हेर्न आउनुभयो, उहाँले हेरेर असाध्यै खुसी हुनुभयो। साँच्चै 8000 बच्चालाई पनि यसरी व्यवस्थित गर्न सकिने रहेछ भन्ने उहाँले अनुभूति गरेर हामीलाई अन्त्यमा 15 लाख पुरस्कार दिएर जानुभयो। हेर्नुहोस् त, एउटा विद्यालयलाई 15 लाख पुरस्कार दिनुभयो। हेर्नुहोस् त, स्कुलमा के चाहिने रहेछ? जीवनमा सबैभन्दा पहिला चाहिने सिस्टम, अनुशासन र संस्कार हो, त्यसपछि पढाइ हो।
In the way that they conduct themselves,
अब तपाईँको school यस्तै हुनुपर्छ, तपाईँको स्कुल यसरी नै चल्नुपर्छ, बल्ल म सफलताको अनुभूति गर्नेछु।
share to be part of.
पक्कै तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। एकचोटि ताली बजाइदिनु होला। अब यो तपाईँको अब बच्चा कस्तो हुन्छ, म तपाईँलाई एउटा भिडियो देखाउँछु। अब शान्त भएर बस्नु होला, अरू केही पनि नसोच्नु होला। मैले भनेको कुरालाई मात्रै तपाईँहरूले हेर्नुहुनेछ। एउटा गरिबको बच्चा गरिब हुँदै गर्दाखेरि यसलाई यसो बन्द गरिदिनुहोस् त, म्याम अलि देखेको छ। अब अरू केही नसोच्नुहोस् है, ध्यान यता मात्रै केन्द्रित गर्नुहोस्। अब तपाईँ एउटा अनुशासन मोटिभेटर भएर तपाईँ स्कुलमा जाँदै हुनुहुन्छ। एउटा बच्चालाई कसरी चाहिँ घरको समस्या उसले आएर स्कुलमा भन्न सक्दैन। एउटा आमा र बाबालाई मात्रै के सपना हुन्छ, ए भगवान मैले विद्यालयमा पठाएको छु, मेरो बच्चा सरहरूले असाध्यै राम्ररी हेरिदिनु भएको होला भन्ने उहाँको कल्पना हुन्छ। यो मेरो जीवनीबाट आधारित भएर यस्ता भिडियोहरू मैले राखेको छु, नभए म राख्दैन। एउटा यो विद्यार्थी रहेछ, हेर्नुहोस् त, यो यस्तो विद्यार्थीले तपाईँले भिडियोहरूलाई हेर्नुभयो होला। यसको कथा मैले पढ्दै जाँदाखेरि यो स्कुल जाँदा सधैँ ढिला हुने रहेछ। हेर्नुहोस् त, एउटा गरिबको कस्तो हुन्छ जिन्दगी, हेर्नुहोस् त। अनि सधैँ ढिला स्कुल जाने रहेछ। क्लास टिचरले सोध्ने रहेछ, बाबु तिमी किन ढिला आएको भन्दै गर्दाखेरि उसले भन्न सक्ने रहेनछ। अनि उसले भन्ने रहेछ, बरु म पिटाइ खाने नै म आवश्यक ठान्छु भनेर। सर बस्नुहोस् त सर।
हेर्नुहोस्, यसरी पिटाइ खाने रहेछ। हामी बच्चालाई यसरी पिटिरहेका हुन्छौँ।
Edhe mos e përsërit më.
हेर्नुहोस् त, एउटा गरिब विद्यार्थीको कस्तो कथा हुन्छ। स्कुल बिदा हुन्छ अनि अरू जसको घरमा धनी हुन्छन् ती खुसी भएर जान्छन्, तर एउटा गरिबको बच्चा हेर्नुहोस् त, उसको कोही पनि हुँदैन। यस्ता पीडा भएको बच्चा तपाईँको स्कुलमा हुन सक्छ। मेरो स्कुलमा पनि थियो, अहिले देखाउँछु तपाईँले। अनि घर जाँदै गर्दा फेरि ढिला हुन्छ अर्को दिन, तर शिक्षकले सोध्नुहुन्छ, बाबु तिमी किन ढिला भन्दाखेरि उसले भन्दैन, तर सरले पिटिराख्नु भएको हुन्छ।
Prapë me punë.
हेर्नुहोस् त, हामीले बच्चासँग यस्तो गरिरहेका हुन्छौँ, पिटिरहेका हुन्छौँ। हेर्नुहोस् त कस्तो हुन्छ एउटा गरिबको जिन्दगी। फेरि बिदा हुन्छ, एक्लो मान्छे हुन्छ, गरिबको कोही पनि हुँदैन। अब उसले अनुभूति गर्छ, म एउटा गरिब मान्छे जसले शिक्षकले पनि मलाई पिटिराख्नु भएको छ भन्ने उसले अनुभूति गरिरहेको हुन्छ। हेर्नुहोस् त, एकैछिन रन्देऊ छोरी, ए नास्ता रन्देऊ, हेलो, एकैछिन रन्देऊ 10 मिनट। हेर्नुहोस् त, फेरि पिटाइ खाइरहेको हुन्छ। हामीले यसरी बच्चालाई पिटिरहेका हुन्छौँ। हेर्नुहोस् त, रोइरहेको हुन्छ, मैले कस्तो जीवन लिएको रहेछु, म कस्तो रहेछु भनेर रोइरहेको हुन्छ। जसको अभिभावक हुँदैन त्यसलाई त्यस्तो हुन्छ। तर एक दिन उसको सर जाँदै गर्दाखेरि हेर्नुभयो, यसको एक्सिडेन्टमा बाबा बित्नु भएको रहेछ। एउटा आमा जसको हात पनि चल्ने रहेनछ, खुट्टा पनि चल्ने रहेनछ, शरीर पनि चल्ने रहेनछ। अनि 10 बजे हस्पिटल खुल्ने रहेछ। 10 बजे त्यो आमालाई हस्पिटलमा राखेर पढ्न जाँदाखेरि उसलाई ढिला हुने रहेछ। हेर्नुहोस् त कस्तो पीडा हुन्छ बच्चाको, हेर्नुहोस् त कस्तो पीडा हुन्छ बच्चाको। अनि हस्पिटलमा केयर गर्नको राखेर जाँदै गर्दाखेरि उसलाई ढिला हुने रहेछ। अनि उसले स्कुलमा गएर भन्न सक्ने रहेनछ, मेरो आमाको कुनै पनि शरीर चल्दैन, म एक्लै छु भनेर बच्चाले भन्न सक्ने रहेनछ। किन भन्दाखेरि मेरो साथीले मलाई मेरो मजाक उडाउँछन् भनेर। हेर्नुहोस् त कस्तो कथा हुन्छ विद्यार्थीको। यस्तै तपाईँको विद्यालयमा हुन सक्छ, एकचोटि गल्ती गर्न सक्छ, दोस्रोचोटि गल्ती गरे भने उसलाई एक्लै लिएर सोध्नुहोस्, उसलाई प्रश्न गर्नुहोस्। हेर्नुहोस् त, आज पनि सरले पिट्नुहुन्छ भनेर आँखाभरि आँसु छ। हेर्नुहोस् त, अनि सरले पिट्नुहोस् भन्छ, सरको आँखाभरि आँसु छ। हेर्नुहोस् त, जीवन के रहेछ। अनि जीवनमा मैले गल्ती गरेको रहेछु भनेर महसुस गर्नुहुन्छ सरले। यस्ता बच्चा हेर्नुहोस् त तपाईँको स्कुलमा हुन सक्छन्। त्यही भएर सरहरूले एकचोटि गल्ती गर्न सक्ला बच्चाले, तर दोस्रोचोटि गल्ती गर्दाखेरि एउटा गरिब बच्चाले कहिल्यै पनि भन्न सक्दैन। यो मेरो जीवनको कथाबाट आधारित छ। यस्ता भिडियोहरू तपाईँले बच्चालाई देखाउनु भयो भने पक्कै पनि बच्चाको जीवन परिवर्तन हुन सक्छ भन्ने मैले तपाईँहरूबाट आशा गरेँ। अब तपाईँ मोटिभेटर हो, पिटाइ पिट्ने मान्छे होइन। अब यस्ता यस्ता भिडियो देखाएर एउटा गरिबको जीवन तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। आँखाभरि आँसु छ, तर बच्चालाई देखाएर भन्नु होला, बाबु भगवान दुईटा मात्रै हुन्छन्, तर तिमीले आफ्नो घरको समस्या नभने पनि एक न एक दिन शिक्षकले पक्कै पत्ता अथवा अनुसन्धान गरेर पत्ता लगाउनुहुन्छ। अनि जसको सहनशीलता हुन्छ त्यो मान्छे जीवनको सबैभन्दा सफल मान्छे हुन्छ भन्ने भन्नुहुनेछ भन्ने आशा मैले राखेको छु। धन्यवाद, ताली बजाइदिनु होला। आँखाभरि आँसु छ। अर्को यस्तो भिडियो छ जसले एउटा बाबा र आमाले इन्जिनियर बनाउन सक्छ, डाक्टर बनाउन सक्छ। अहिलेको उसमा हामीले टेरिरहेका हुन्छौँ, बिग्रिरहेका हुन्छौँ, सबै विदेश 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 भनिरहेका हुन्छौँ। एउटा जन्म दिएको आमा र बाबालाई यस्तो अवस्था आउँछ कि पानी दिने मान्छे हुँदैन। यथार्थ हो। म त इन्डियाबाट देश बनेको देश हुन्छ, माटो बनेको माटो हुन्छ भनेर 2070 सालमा आएको मान्छे हो। मलाई अमेरिकाको डिबी परे पनि म जाँदैन, किन 15,000 म यहीँ कमाउँछु।
त्यही 15,000मा रमाउँछु। नेपालमा गरेपछि सबै कुरो छ, जसरी हामी बाहिर खट्छौँ त्यति यहाँ खटेपछि त्यति आम्दानी नहोला, तर खुसीको जीवन हामी बिताउन सक्छौँ। यो मेरो अनुभूति हो। त्यही भएर अब एउटा यस्तो भिडियो छ जसले जो मान्छेको संसारमा कोही पनि हुँदैन, कोही पनि हुँदैन, तर एक्लै सङ्घर्ष गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। यो केस हेर्नुहोस्, सरले फेरि पिटिराख्नु भएको हुन्छ। हेर्नुहोस् कस्तो हुन्छ एउटा गरिब, हेर्नुहोस् त, हेर्नुहोस् त, हामी पिटिरहेका हुन्छौँ यसरी, आँखाभरि आँसु छ बच्चाको, आँखाभरि आँसु छ, भन्दैन। हेर्नुहोस्, हामी पनि हात तानेर एउटा कलिलो बच्चालाई पिटिरहेका हुन्छौँ। यसले दीर्घकालीन यो राम्रो हुँदैन, पक्कै पनि हुँदैन। यो मान्छेले तपाईँलाई राम्रो दृष्टिले हेर्दैन। पिटेर अहिलेसम्म संसारमा कोही मान्छे ठुलो भएको छ भन्ने, पिटेर कोही मान्छे संसारमा ठुलो भएको छ भन्ने कुरा हामीले देखेका छैनौँ। माया र सम्मान गर्यौँ भने एक दिन कुदेर जाँदै हुनुहुन्थ्यो सर, हेर्नुहुन्थ्यो संसारमा यसको कोही पनि रहेनछ। आमाले जन्माउँदा आमाको मृत्यु भएछ, बाबा पनि हुनुहुने रहेनछ, अनि यसरी पत्रिका बेचेर पढ्ने रहेछ। हेर्नुहोस् त कस्तो हुन्छ जीवन। यो इन्डिया मुम्बईको बच्चा हो, यो इन्डियाको बच्चा हो। मैले पनि कहिल्यै कल्पना गरेका थिएन म यसरी गएर यस्ता बौद्धिक जगतका शिक्षकहरूलाई तालिम दिन्छु भनेर कहिल्यै पनि कल्पना गरेका थिएन। म यस्तैमा गरिब हुँदाखेरि मैले मुमफली बेचिनँ कि बदाम बेचिनँ कि मैले भाँडा माझिनँ कि पसलमा, कस्तो जिन्दगी ल्याएछु भनेर सोचिरहेको थिएँ। सङ्घर्षको कथा बोक्दै गर्दाखेरि आज तपाईँ जस्तो बौद्धिक जगतलाई मैले एउटा संस्कार र अनुशासन सिकाउने प्रशिक्षक बनेको छु। हेर्नुहोस् त, यही हो शिक्षकले बुझ्ने, यही हो शिक्षकले गर्ने, यही हो शिक्षक, पवित्र शिक्षकको पेसा, जसले एउटा समाजलाई रूपान्तरण गर्ने भनेकै शिक्षक हो। सरहरू शिक्षक हो, यस्तो शिक्षक भएर जाँदै हुनुहुन्छ तपाईँ। यी भिडियोहरू बच्चाहरूलाई देखाएर तपाईँले मोटिभेसनल क्लास दिनुभयो भने बच्चाले तपाईँलाई यति माया गर्छ, साँच्चै मेरो जीवन रूपान्तरण गर्ने उहाँ नै रहेछ, उहाँ नै हुनुहुने रहेछ भनेर तपाईँको जीवनमा यस्तो खुसी आउँछ, त्यो बेला अरू खुसी हुँदैन। अब एउटा मन परेको मलाई, तपाईँको पनि छोरा छ, तपाईँका पनि छोराछोरीहरू हुनुहुन्छ, तर यो भिडियो हेर्नुहोस् त, यो भिडियोले के जनाउँछ? हामीले
सुन न, हेर न, यो मोबाइल
के भयो?
डाक्टर र इन्जिनियर बनाउन सक्छौँ,
ब्याङ्किङ चलाउन मलाई अझै आएन। त्यसैबाट बिजुलीको पैसा दिउँ भनेको हुँदैन।
छोरा इन्जिनियर रहेछ।
बाबुलाई भन्नुहोस्।
तिमी भन्दैन एकपटक।
म किन भन्नु? तपाईँ आफै भन्नुहोस्।
हेर्नुहोस्, एउटा बाबाको सपना के हुन्छ, मम्मीले छोरालाई भनिदियो भने मान्छ भन्ने हुन्छ, तर जाँदाखेरि इन्जिनियर छोरालाई हेर्नुहोस् त
ल बाबु, बाबु,
के भयो?
कति घमण्डी छ,
यो मोबाइल ब्याङ्किङ मलाई फेरि चलाउन आएन। Can you teach me one more time?
हेर्नुहोस् त कति घमण्डी छ।
Teach? How many times do have to teach you, बाबा? एकचोटि होइन, दुईचोटि होइन, एकचोटि सिकाएपछि त बुझ्नुपर्छ नि।
ल
मलाई खान मन छैन, मलाई खान मन छैन त।
नरिसा न, ल
हेर्नुहोस् त, एउटा आमा र बाबाले इन्जिनियर बनाएको छोरो कस्तो छ,
बाबु।
Leave me alone.
पढाइ ठुलो रहेछ त संस्कारभन्दा। हेर्नुहोस् त, बरु ती आमा बाबाको सपना के हुन्छ, मलाई पैसा भन्दा यसले माया गरिदिए हुन्थ्यो भन्ने मात्रै सपना हुन्छ एउटा आमा र बाबाको। हेर्नुहोस् त, अनि उसले सम्झिन्छ मेरो सानोमा मेरो आमा र बाबाले मलाई पाल्दा कति दुःख गर्नुभएको सम्झिन्छ।
मेरो पछाडि कुदिरहँदा पनि दुखेनन् बाबाका पाइलाहरू।
हेर्नुहोस् त,
खेल्दा खेल्दै म थाक्थेँ बरु, थाकेनन् बाबाका काँधहरू। मेरो नमिल्दो आवाजमा पनि रमाउँदै भन्थे तानहरू।
एउटा आमा र बाबाले कसरी पाल्नु भएको हुन्छ भनेर सम्झिन्छ।
जति नै बितेर जाओस् समय, छुटेनन् बाबाका साथहरू।
हेर्नुहोस् त, उसले फिलिङ गर्यो, संसारमा म इन्जिनियर त भएँ, तर मेरो बाबा र मम्मीले मलाई यसरी माया नगरिदिएको भए म हुँदैन थियो होला भन्ने उसले कल्पना गर्यो।
मलाई पैसाको मोल चिनाउन सकेनन् बाबाका सिक्का। छातीमा निदाउँदा पनि रोकिएनन् बाबाका कथाहरू। तर आज
हेर्नुहोस् त,
बाबाको एउटा सानो request, can you teach me one more time?
हेर्नुहोस् त, म इन्जिनियर त भएछु, मैले मेरो आमा र बाबाको
Baba, for you a million times.
आमा रोइराख्नु भएको थियो। हेर्नुहोस् त, योभन्दा खुसी आमा बाबालाई केही पनि हुने रहेनछ। हेर्नुहोस् त, मेरो छोराले मलाई बाबा मम्मी भनेर माया गरिदिए हुन्थ्यो भनेर तपाईँको पनि सपना हुन्छ, एउटा अभिभावकको पनि सपना हुन्छ। सरहरू, कस्तो हुन्छ जीवनको कथा। बच्चाहरूलाई पढाइभन्दा पहिला अनुशासन र संस्कार र सम्मान सिकाउनुहोस्। मैले यस्ता भिडियोहरू देखाउँदै गर्दाखेरि साँच्चै जीवनमा पढाइभन्दा ठुलो त सम्मान र संस्कार र अनुशासन पो रहेछ भन्ने एउटा यो तालिमको तात्पर्य त। त्यही भएर म तपाईँलाई भने, आँखाभरि आँसु तपाईँहरूको धेरैको आएको छ। हजुरहरूलाई मैले अनुरोध गरेँ, बच्चाहरूलाई जब हामीले यस्ता भिडियोहरू देखाएर जीवनमा मोटिभेसनल गर्न सक्दैनौँ भने हामीले गरेकै त्यही हो। कालिकामा जो फटा हुन्छ त्यसलाई ल्याएर यस्तै भिडियो देखाइदिँदाखेरि आँखाभरि आँसु आउँछ। मेयर साहबको छोरालाई हामीले देखाउँदै गर्दाखेरि यहाँ आउँदाखेरि उसको जीवन कति परिवर्तन भएको छ भन्छ, बाबा पढाइभन्दा ठुलो त अनुशासन पो रहेछ। मैले कालिकामा गएर पढाइ त पढाइ थियो, तर सबभन्दा महत्त्वपूर्ण चिज मैले अनुशासन पो सिकेँ, जीवन रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरा पो सिकेँ भन्ने चाहिँ घरमा आएर भनिरहेको थिएँ। हेर्नुहोस् त, जीवनमा अनुशासनभन्दा ठुलो केही पनि छैन, सम्मानभन्दा ठुलो केही पनि छैन। त्यही भएर बच्चाहरूलाई यी कुराहरू तपाईँले सिकाउनु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु सरहरू। अब एउटा यस्तो छ जसको केही पनि हुँदैन, हात पनि हुँदैन, खुट्टा पनि हुँदैन, तर उसले आफ्नो काम आफै गर्छ।
Education is one of the blessings of life and one of the necessities.
एउटा यो भनाइ विद्यार्थीलाई सुनाइदिनु होला, टिचरको महत्त्व कति हुन्छ, स्कुलको महत्त्व कति हुन्छ र बुकको महत्त्व कति हुन्छ।
Dear sisters and brothers, dear fellow children,
अभिभावकलाई बसालेर भन्नुहोस्, मन्दिरमा गएर पूजा गर्नुहुन्छ, तर बच्चा स्कुल आएन भने डाक्टर र engineer हुन सक्दैन।
we must work, not wait. Not just the politicians and the world leaders.
हेर्नुहोस् त, कति मिठो भनाइ छ,
We all need to contribute. Me, you, we. It is our duty. We realize the importance of light when we see darkness.
कति मिठो भनाइ छ। Doon स्कुलमा पढेको हुनुहुने रहेछ उहाँ, इन्डियाको देहरादुनमा छ सबैभन्दा जवाहरलाल Nehru पढेको विद्यालय Doon school भन्ने, त्यहाँ पढ्नु भएको रहेछ।
We realize the importance of our voice. We are silenced. The same way, when we were in Swat, the north of Pakistan, we realized the importance of pens and books when we saw the guns. Why is it that countries which we call strong
संसारमा उहाँको कोही पनि छैन।
are so powerful in creating wars, but are so weak in bringing peace?
हेर्नुहोस् त,
Why is it?
साक्षी भन्ने उहाँको नाम हो, बिलासपुरको हुनुहुने रहेछ।
Why is it
Bilaspur भन्ने ठाउँ हिमाचल प्रदेशको Bilaspur जिल्ला पर्छ,
that giving guns is so easy, but giving books is so hard?
त्यहाँको हुनुहुने रहेछ। सरकारी स्कुलमा पढ्नु भएको रहेछ उहाँ।
Why is it? Why is it that making tanks is so easy, but building schools is so hard? One child, one teacher, one book, and one pen can change the world.
कति महत्त्व रहेछ टिचरको। ताली बजाइदिनु रहेछ। हेर्नुहोस् त कस्तो शब्द रहेछ।
Education the only solution.
Teachers, pain र चाइल्ड एक आपसमा मिल्यो भने विद्यालयलाई, वर्ल्डलाई, विश्वलाई चेन्ज गर्न सक्ने रहेछ।
Education first.
हेर्नुहोस् त तपाईँको कति महत्त्वपूर्ण रहेछ जीवन। त्यही भएर सबैभन्दा पहिला शिक्षक हुनुमा गर्व महसुस गर्नुहोस्। पैसा नहोला तर शिक्षक जस्तो पवित्र पेसा यो संसारमा अरू केही पनि छैन। धन्यवाद छ, ताली बजाइदिनु होला। अब एउटा यस्तो भिडियो छ जसले
यसको केही पनि हुँदैन। हेर्नुहोस् त, यसको खुट्टा पनि हुने रहेछ, हात पनि हुने रहेछ, तर आफ्नो काम आफै गर्ने रहेछ। यो साइन्टिस्ट रहेछ। ल हेर्नुहोस्, बच्चालाई देखाइदिनुहोस्, सानसाना बच्चालाई झनै देखाइदिनुहोस् अनि भन्नुहोस्, बाबु जसको खुट्टा हुँदैन, जसको हात छैन, त्यो इन्जिनियर हुन सक्ने रहेछ, तिम्रो त सबै छ, तिमी के हुने भन्ने प्रश्न गर्नुहोस्। आफ्नो काम आफै गर्नुपर्छ भनेर यसले उदाहरण दिएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, तपाईँले एउटा एनालाइसिस गर्नु भएको छ कि छैन? एउटा अपाङ्गमा एउटा न एउटा सिप हुन्छ, आँखा नहेर्नेको सिप हुन्छ, नबोल्नेको एउटा न एउटा सिप हुन्छ। हेर्नुहोस् त, किन ऊ सङ्घर्षशील हुन्छ, किन उसले जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ, किन उसलाई थाहा छ म अपाङ्ग छु, मैले एउटा न एउटा सिप सिक्नुपर्छ भनेर उसले अनुभूति गरेको हुन्छ। यही कुरा तपाईँले बच्चालाई जगाइदिनुहोस्, यही कुरा तपाईँले बच्चालाई सिकाइदिनुहोस्। एक न एक दिन मान्छे त्यो सफलताको शिखरमा पुग्ने रहेछ। हेर्नुहोस् त, हिँडिरहेछ, झरिरहेछ, हात खुट्टा नभएको मान्छे पनि एक न एक दिन शिखरमा पुग्ने रहेछ भनेर हजुरहरूले अनुभूति दिनुहोला। हेर्नुहोस् त, ताली बजाइदिनु। यथार्थ जीवनको त्यही हो, यथार्थ जीवनको त्यही हो। अब अरू पनि धेरै भिडियो छन्, तर हामी समयलाई मध्यनजर गरेर अब मैले तपाईँलाई भने यी भिडियोहरू म तपाईँलाई उसमा पनि दिउँला। तर अब हाम्रो एउटा बच्चा खुसी हुँदै गर्दाखेरि, एउटा बच्चा रमाउँदै गर्दाखेरि हाम्रो वार्षिक उत्सव यस्तो हुन्छ। हेर्नुहोस्, हामी सानसाना बच्चालाई बढी प्रोत्साहन गर्छौँ, तर मन्टेश्वरीमा पढ्ने जुन बच्चा हुन्छन् त्यसलाई हामी बढी प्रोत्साहन गर्छौँ। किन? त्यो काँचो माटो हुन्छ है, त्यसलाई जसको बनाए त्यस्तो बन्छ। त्यही भएर हामीले तल भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामी बढीभन्दा बढी, हेर्नुहोस्, सबभन्दा हामी ठुलालाई होइन, पहिलो प्रायोरिटी हामी कसलाई दिन्छौँ? मन सानो बच्चाहरूलाई, नर्सरी 1 2 मा पढ्ने बच्चाहरूलाई। हेर्नुहोस् त, अब तपाईँहरूले पनि सिकाउने त्यही हो, सरहरूलाई सिकाउने त्यही हो। यसरी हामी शिक्षक सम्मान गरेर, ल हेर्नुहोस्, 100% रिजल्ट ल्याउनेलाई हामी यसरी सम्मान गर्छौँ शिक्षकलाई। जीवनमा शिक्षक हुनु नै जसले राम्रो काम गर्यो त्यसरी सम्मान गर्छौँ हामी। हेर्नुहोस्, मुख्यमन्त्री चिन्नुहुन्छ शङ्कर पोखरेल। यसरी हामी चाहिँ टिचरलाई योभन्दा सम्मान के चाहिन्छ? तपाईँको हेड सरलाई मैले यही सिकाउँछु भोलि, यही नै हो जीवन। हेर्नुहोस् त, 8000 बच्चाले हेरिरहेको हुन्छ। हाम्रो विद्यालय पढ्न पढाउने थलो मात्र नभई सिक्ने सिकाउने थलो हो भनेर बनाउँछु। यस्ता यस्ता क्रियाकलापहरू बच्चाले बनाउँछ। हेर्नुहोस्, यी श्रीलङ्काका बच्चा हुन्। हाम्रो बच्चाले नेपालबाट चाहिँ श्रीलङ्काका बच्चाहरूलाई राष्ट्रिय गान सिकाउँछ। हेर्नुहोस्, श्रीलङ्का बच्चाले नेपाली राष्ट्रिय गान गाउँदैछ। 10मा पढ्ने बच्चा हाम्रो। हेर्नुहोस्, अब यो एसेम्ब्ली त हेरिसक्नु भएको छ।
हामीले गरिरहेका हुन्छौँ। सरहरू तपाईँले पनि पक्कै गर्नुहुनेछ, पक्कै पनि ऊर्जा थपेको छ भन्ने अनुभूति गरेको छु। मैले अनुरोध गरेँ तपाईँहरूलाई, अब म एउटा यस्तो शिक्षक भएर जाँदैछु, मैले स्कुलमा केही न केही त गर्छु भन्ने आशा पक्कै पनि तपाईँले। ल हेर्नुहोस्, हाम्रो कालिका रनिङ सिल्ड बच्चाले यस्तो बनाइदिन्छ, अलिअलि देखाउँछु, हेर्नुहोस्,
कार्यक्रमका प्रमुख राष्ट्रिय निर्माण परिषद रामपुर तथा सदस्य सचिव चन्द्र घिसिङज्यूको आगमन भइसकेको छ।
हेर्नुहोस्।
अब
हाम्रो कालिका रनिङ सिल्ड यस्तो हुन्छ कि 50वटा स्कुलको सहभागी थियो, 3000 भन्दा बढी खेलाडी थिए। अनि यसरी चाहिँ स्कुलले चाहिँ यसरी देखाउँछ वार्षिक उत्सवमा। सानसाना क्लिप छन्, 2 मिनटमा सकिन्छ, म देखाउँछु। अब नक्सा बनाउँछ बच्चाले हिँड्दा हिँड्दै। यो अर्को वर्ष तालिम भयो भने यो तपाईँलाई मैले सिकाउँछु फेरि अर्को टाइम उसमा। हेर्नुहोस्, यसरी हिँड्दा हिँड्दै बच्चाले नक्सा बनाइदिन्छ, welcome to Kalika बनाइदिन्छ। अर्को ल हेर्नुहोस्, बच्चाले welcome to Kalika बनाइदिन्छ वार्षिक उत्सव। बच्चा 600 जना बच्चा छ यसमा। हेर्नुहोस्, यसरी उद्घाटन हुन्छ कार्यक्रमको। हामीले यसरी चाहिँ उद्घाटन गराउँछौँ कालिका रनिङ सिल्डको। यो भनेको टिम वर्क हो, टिम वर्क मिल्यो भने सबै कुरा सम्भव छ। बाबु कि IT पढ्ने एउटा ग्रुपले यस्तो झन्डा उत्तोलन गराउँछ कि नेपालमा नभएकै बनाइदियो। मोबाइलबाट थिचेर मञ्चबाट प्रमुख अतिथिले मोबाइलबाट थिच्यो भने आफै झन्डा माथि सर्छ, त्यो डोरी तान्नु पर्दैन। तपाईँले हेर्नु भएको छ होला, प्रधानमन्त्रीले पनि यसरी यसरी तानिरहेको हुन्छ अनि झन्डा उत्तोलन गरेको हुन्छ। तर हाम्रो बच्चाले नयाँ गरिदियो, अस्ति पुरस्कृत पनि भयो त्यो बच्चा। मोबाइल यस्तो एप बनाइदियो कि मोबाइलमा थिचेपछि त्यो अटोमेटिक झन्डा माथि जान्छ। हेर्नुहोस्, एकचोटि फेरि देखाएँ मैले यो तपाईँलाई।
अनुरोध गर्दछु।
ल हेर्नुहोस्, हेर्नु होला, यो उडिसक्यो। हेर्नुहोस्, यहाँबाट थिच्नुभयो तर आफै थिचेपछि हेर्नुहोस्,
हाम्रै यसै विद्यालयका आइसिटी क्लबका विद्यार्थीहरूद्वारा निर्मित यसै विद्यालयको प्रविधिबाट निर्मित प्रविधिबाट झन्डोत्तोलन गरिदिनुको लागि प्रमुख अतिथि लगायतको टोलीलाई अनुरोध गर्दछु।
आफै झन्डा माथि जान्छ।
विद्यालयको विभिन्न ब्लकबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले पनि तालिममा सहभागी हुनुहोला।
यसरी चाहिँ हाम्रो कालिका रनिङ सिल्ड प्रतियोगिता उद्घाटन हुन्छ। मार्च पास यसरी चाहिँ अब हामी गराउँछौँ सबै बच्चालाई सदन सदनको मार्च पास।
पालिकाको आयोजनामा सञ्चालित भएको यो सङ्गीतमय पिटी तालिम कार्यक्रमको आज दोस्रो दिन को दिनमा आज हामीले पिटी नम्बर 5देखि 9सम्मका पिटीहरू पनि सिक्यौँ। हाम्रो हरीष वली सरको एकदमै हँसाउने शैलीले एकदमै यो बोर्डम फिलिङ नहुने गरेर उहाँले अत्यन्तै कौशलतापूर्वक यो कार्यक्रम सञ्चालन गर्नुभयो र हामीलाई उहाँको ऊर्जाशीलताले हामीलाई पनि ऊर्जा थप्यो र हामीहरू एकदम हँसिलो फुर्तिलो भएर कार्यक्रममा सहभागी भयौँ। र आज यसपछिको दोस्रो सेसन जुन थियो, पिटी पछिको दोस्रो सेसन, दोस्रो सेसनमा वास्तवमा मोटिभेसनल भिडियोजहरूबाट सरले यो सेसनलाई सुरु गर्नुभयो। र आजको यो मोटिभेसन सेसन अब सहभागीहरूले कस्तो फिलिङ गर्नुभयो उहाँहरूको मनमा नै होला। म चाहिँ धेरै पटक रोएँ, मलाई धेरै नै गाह्रो भयो, आँखाबाट आँसुहरू बरबरी आइरहेको थियो। जुन भिडियोहरू सरले देखाउनु भयो र भिडियोभन्दा पनि सरले जसरी भिडियोलाई इन्टरप्रिटेसन गरिराख्नु भएको थियो त्यो वास्तवमा अझै भावनात्मक र भावुक बनाउने खालको थियो। निश्चित रूपमा हाम्रो भावना, हाम्रो इमोसन, हाम्रो संवेगलाई यसरी आँसुको माध्यमबाट प्रकट गर्दाखेरि पनि हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ। मान्छे रोएन, रुन सकेन, भावना कुनै पनि कुराको भावनाले छुन सकेन भने पनि त्यो मान्छे सफल हुन सक्दैन। यो मोटिभेसनल भिडियोहरू हेर्ने क्रममा बच्चाको जुन अबेला गरेर क्लासमा आउने बच्चा थियो, त्यो बच्चाको भिडियो हेर्दा मलाई कता कता मेरो क्लासमा पनि एक दुईजना बच्चाहरू त्यस्तै छन्, मलाई पनि आज त्यो पाटो अलिकति उग्रिएको जस्तो लागेको छ। म पनि तिनीहरूको घरेलु परिवेश ब्याकग्राउन्ड के कस्तो छ, के कति कारणले गर्दाखेरि त्यो बच्चामा अलिकति बिहेभियरल डिसअर्डर भएको हो भन्ने कुराको बारेमा स्टडी पक्का पनि एउटा टिचरले गर्न पर्दो रहेछ भन्ने आज फिलिङ भएको छ। यसो गर्न सकेमा हामीले निश्चित रूपबाट हामीले गुणस्तरीय शिक्षा दिनको लागि हामीले कोसेढुङ्गा हुन सक्छौँ जस्तो मलाई लाग्यो। वास्तवमा विद्यार्थीहरू विभिन्न किसिमका हुँदा रहेछन्। उनीहरूको इकोनोमिकल स्टेटसको हिसाबबाट होस् अथवा सामाजिक परिवेश अथवा उसको व्यवहारिक अथवा उसको भएको क्यारेक्टरहरू, गुणहरूको आधारमा विद्यार्थीहरू धेरै किसिमका हुँदो रहेछन्। कोही कोही विद्यार्थीहरू ओभर एचिभर भनौँ, जो एकदमै कुशल हुन्छ, उसले अति राम्रो पर्फर्मेन्स गर्छ, अलिकति सानो कोचमा पनि ऊ चाहिँ राम्रो हुन्छ। कोही साइलेन्ट अब्जर्भर हुँदो रहेछ बच्चाहरू, त्यो चाहिँ त्यति बोल्दैन, त्यति खुल्दैन, तर त्यो रिटर्न इक्जाममा त्यो राम्रो देखिन्छ। भने कतिपय साई स्टुडेन्टहरू हुँदो रहेछन्, साह्रै लज्जाबोध गर्ने, उनीहरू अगाडि खुल्न नसक्ने, बोल्न नसक्ने, उनीहरूलाई अगाडि बढाउनको लागि उनीहरूसँग बौद्धिकता छ, तर उनीहरूको क्यारेक्टर कस्तो छ भने उनीहरू अलिकति लज्जाबोध गर्छन् र उनीहरू खुल्न सक्दैनन्। जबसम्म खुल्न सकिँदैन तबसम्म शिक्षा हासिल गर्न अलिकति गाह्रो हुन्छ, त्यो स्पिडमा अगाडि जान गाह्रो हुँदो रहेछ बच्चाहरूलाई। मैले 10 वर्षको शिक्षण अनुभवबाट मैले यो भोगेको कुरालाई आज सरले यथार्थ रूपबाट देखाउँदा अझै मलाई चाहिँ यो कुरा ठोस रूपबाट, कङ्क्रिट रूपबाट अभिव्यक्ति भयो र मेरो मन छोयो। हामी शिक्षकहरू हौँ, 21औँ शताब्दीका शिक्षकहरू हौँ। 21औँ शताब्दीका चुनौती, सम्भावनाहरू नयाँ नयाँ छन्। हामीले अब पहिलाको किसिमबाट बच्चाहरूलाई डिल गर्न खोज्यौँ भने हामी सफल हुन सक्दैनौँ। यसका लागि हामीले नयाँ नयाँ कुराहरूको इनोभेसन भनौँ, खोज अनुसन्धान गरेर हामी अगाडि बढ्नुपर्छ। शिक्षक सक्षम हुनुपर्छ, शिक्षक अध्ययनशील हुनुपर्छ, शिक्षक व्यवहारिक हुनुपर्छ, शिक्षक संयमित हुनुपर्छ, अनि मात्रै बच्चाहरूलाई राम्रोसँग हामीले शिक्षा दिन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। र हिजो हामीले हाम्रो हरीष वली सरको संक्षिप्त जीवनी पनि हामीले हेर्ने अवसर पाएका थियौँ। त्यो अत्यन्तै मार्मिक, अत्यन्त कारुणिक, अत्यन्तै सनसनीपूर्ण एउटा फिल्मको कथाभन्दा कम थिएन। त्यसबाट हामीले धेरै कुराको ज्ञान लियौँ भन्ने मलाई लाग्छ। त्यो आफैमा ठुलो ज्ञान थियो।
जसरी आज भिडियो आफै बोलेको थियो, त्यस्तै उहाँको जीवनी पनि ठुलो एउटा ज्ञान शिक्षा हो भन्ने मलाई लाग्छ। कसरी जोखिम वहन गर्न पर्दो रहेछ, आमाको माया कस्तो हुँदो रहेछ बालबालिका प्रति, बुवाको माया कस्तो हुँदो रहेछ, सङ्घर्ष भनेको के हो, देशभक्ति भनेको के हो, हामीले आफ्नो माटोलाई चिन्न सकेनौँ, देशलाई राष्ट्रलाई चिन्न सकेनौँ भने हामी पक्कै पनि सफल नागरिक हुन सक्दैनौँ भन्ने कुरा उहाँको जीवनबाट पाइन्छ। जुन ठाउँमा तिम्रो सम्मान हुँदैन, जुन ठाउँमा तिमी रमाउन सक्दैनौ, त्यो ठाउँमा जानु ठिक छैन। जसरी चाइनाको लागि उहाँले स्कलरसिप पाउनु भएको थियो, तर उहाँ नेपाली नागरिक भएको कारणले गर्दा उहाँ जान पाउनु भएन र त्यसबाट उहाँको जीवनमा एउटा युटर्न भयो। उहाँ सम्भवतः इन्डियामै रमाएर बसिराख्नुहुन्थ्यो होला, तर त्यो घटनाले गर्दा उहाँ म स्वदेश फर्किनुपर्छ, स्वदेशमा नै केही गर्नुपर्छ भन्ने सोच लिएर आएर उहाँले चाहिँ आज यो स्थानमा पुगेर देशभरि नै उहाँको डिमान्ड भइरहेको छ, देशभरि नै उहाँ कार्यक्रम चलाउँदै हिँडिराख्नु भएको छ। आज हामी बसेर छुट्टीको समयमा बिताउने क्षणहरूलाई उहाँले यति उपलब्धिमूलक बनाइदिनु भएको छ। यसबाट हाम्रो सोचमा, हाम्रो दिमागमा एक प्रकारले उहाँले एउटा ऊर्जा दिनुभएको छ, भन्नुपर्दा ट्रिगर गर्नुभएको छ, अङ्ग्रेजी शब्द ट्रिगरिङ भएको छ। ट्रिगरिङ भएपछि त्यो मान्छेमा एउटा विचार पैदा हुन्छ, यसबाट हामी सोच्न बाध्य हुन्छौँ। त्यसकारण अब लामो समय त किन ल्याउँ, आजको वास्तवमा संक्षेपमा भन्नुपर्दा आजको सेसन, पहिलो सेसनमा हामीले अघिल्लो दिनको रिफ्रेस प्लस नयाँ थप स्टेपहरू सिक्यौँ र त्यसपछि प्र्याक्टिस पनि गऱ्यौँ भरपुर मात्रामा। उहाँले अत्यन्तै मेहनत गर्नुभयो। हामीलाई एउटा हलको व्यवस्थापन अलिकति सानो भएर होला, दुई चरणमा गरेर महिलाहरूलाई पुरुषहरूलाई अलग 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 गर्नुभयो। उहाँ निरन्तर गरिराख्नुभयो एकदमै ऊर्जाका साथ। हामी बरु थाक्थ्यौँ, हामीले 10 मिनट ब्रेक माग्थ्यौँ, उहाँ चाहिँ नन स्टप, उहाँ चाहिँ बिहान 10 बजेदेखि अहिले 5 बजीसम्म उहाँ चाहिँ निरन्तर चाहिँ लगाइराख्नुभयो। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर यो तालिम 2-3 दिनको यो तालिममा हामी 2 दिन त सकाइसकेका छौँ। हामीलाई थाहा छ स्वास्थ्यको लागि अनिवार्य रूपमा यो शारीरिक व्यायाम आवश्यक छ, तर पनि हामी आफूले पनि गर्दैनौँ र अरूलाई पनि सिकाउँदैनौँ। त्यसैले अनिवार्य रूपमा के हुनु पर्यो भनेपछि हाम्रो जीवनमा लगायत आफ्नो बालबच्चा, आफ्नो स्कुल, आफ्नो विद्यालय लगायत सम्पूर्णलाई के गर्नु पर्यो, व्यायामतिर हामी केन्द्रित चाहिँ गर्नुपर्छ। म पनि बिहान उठेर, मेरो बिहानको स्कुल हुन्छ 6 बजे, हतारिँदै स्कुल पनि आउनुपर्छ 6 बजे नआएपछि। अमर शहीद राजापुरको हो म, माविको शिक्षक। 6 बजे नआएपछि हाम्रो नियम नै छ कि स्कुलको गेट लाग्छ, विद्यार्थीको लागि मात्र लाग्दैन, सबैको लागि लाग्छ। उतातिरको गेट चाहिँ आउन एलाउ छ, तर यतातिरको गेट चाहिँ पश्चिम साइडको गेट चाहिँ लाग्छ। त्यसैले हतारिँदै आउँदा आउँदै पनि म केही समयको लागि 15-20 मिनट भए पनि एक्सर्साइज गरेरै आउँछु, किनकि मानसिक शारीरिक रूपमा हाम्रो जसरी हामी खानेकुरालाई के गर्छौँ, बढीभन्दा बढी फोकस गर्छौँ, तर त्यो खानेकुरा मात्र खाएर भएन, स्वास्थ्यको लागि त व्यायामको पनि आवश्यकता पर्छ। हामी शारीरिक रूपमा मात्र होइन, स्वस्थ रहनको लागि, मान्छे स्वस्थ रहनको लागि शरीर मात्र स्वस्थ भएर भएन क्या। तपाईँको शरीर स्वस्थ हुनु सँगसँगै मानसिक रूपमा पनि स्वस्थ भयो भने मात्र तपाईँले आफ्नो दिनचर्याहरू, आगामी दिनमा हुने विभिन्न कार्यहरू सक्सेसफुल रूपमा गर्न सक्नुहुन्छ।
छ अध्यक्षज्यू भनेको कस्तो रोल मोडल हुनुपर्छ भन्दाखेरि अध्यक्षज्यूको मुहारमा सधैँ हाँसो हुनुपर्छ रे। हाँस्नुहोस् त, निराश नहुनु होला अध्यक्षज्यूहरू। यथार्थ कुरो त्यही हो। जब अध्यक्षज्यूहरू हाँस्नुहुन्छ रे, शिक्षकले अनुभूति गर्नुहुन्छ, ए भगवान, यो मेरो घरको सबैभन्दा ठुलो मान्छे, मेरो घरको सबैभन्दा अग्रज मान्छे खुसी हुँदाखेरि यी शिक्षकहरूको मनमा पैसा चाहिन्न रे, त्योभन्दा आनन्द अरू बेला आउँदै आउँदैन। ताली बजाइदिनु यथार्थ कुरो। हामी के हुन्छौँ भन्दाखेरि प्र भए त झनै राजा हो, राजा जस्तो हुन्छौँ। अध्यक्ष भइसकेपछि मभन्दा ठुलो कोही पनि छैन, सबै नै झिँगा मसिना हुन् भन्ने कुरा जसले अनुभूति गर्छ त्यो घर कहिल्यै पनि रमाउन सक्दैन, कहिल्यै पनि खुसी हुन सक्दैन। यथार्थ जीवनको कथा त्यही हो। अध्यक्षज्यूहरू ढिला आउनुभयो, भिडियो सकिसक्यो, अहिले धेरै रुनुभयो साथीहरू, रुनुभयो कि रुनु भएन? मैले पिटेको हो र के भावना मात्रै जगाइदिएको हो, भावना मात्रै जगाइदिएको हो मैले। त्यही भएर तपाईँलाई अनुरोध गरेँ अध्यक्षज्यूहरू, तपाईँका शिक्षकहरू रुनु भएको छ, तपाईँका शिक्षकहरूले पक्कै पनि भन्नुभएको छ म स्कुलमा गएर गर्छु, एउटा काम गर्नु होला, पैसा लाग्दैन। अध्यक्षज्यूहरूले के गर्नु होला, जाने बित्तिकै एउटा मिटिङ आह्वान गर्नु होला। अध्यक्षज्यू गर्नुहुन्छ होइन हजुर? मैले अनुरोध गरेँ एउटा मिटिङ आह्वान गर्नुहोस्, पढाइ नसुधार्नुहोस्, पहिला सबैभन्दा पहिला सिस्टम सुधार्नुहोस्, सबैभन्दा पहिला संस्कार सुधार्नुहोस्, सबैभन्दा पहिला बच्चालाई खुसी आउने वातावरण सिर्जना गराइदिनुहोस्। कसले गराउने? यी शिक्षकहरूले गराउनुहुन्छ। गराउने कि नगराउने? पिटेर गराउने? केले? म्युजिकको तालले। ताली बजाउनुहोस्। यथार्थ कुरो बच्चालाई उहाँले म्युजिकको तालले खुसी बनाउनुहुन्छ। अनि एउटा सिस्टम बनाइदिनुहोस्, सबै शिक्षकलाई बसाल्नुहोस्, व्यवस्थापन समिति पनि सबै बस्नुहोस्, अनि टिचरहरू पनि सबै बस्नुहुन्छ। अनि भन्नुहोस्, राजापुर नगरपालिकाद्वारा सञ्चालित 3 दिवसीय मोटिभेसनल कार्यक्रम र पीटी कार्यक्रममा प्रभावित भएर हामी आज एउटा निर्णय गर्न गइरहेका छौँ। सरहरू सबैले साथ दिने कि नदिने भन्नुहोला। त्यहाँ दिन्न त कसैले पनि भन्दैन हजुर, एक्लै पो भन्न सक्छ। सबैलाई सबैको अगाडि त म दिन्न साथ गर्दै गर्दै त भन्दै भन्दा त्यो थाहै होस् अस्थायी होस्। एउटा मानिसलाई सिङ्गल बोल्न गाह्रो छ, तर सामूहिक बोल्न असाध्यै गाह्रो हुन्छ हजुर। अनि भन्नुहोस् सरहरू, एउटा काम गरौँ, एउटा निर्णय गरौँ, आजदेखि म अध्यक्ष छु, मैले गल्ती गर्न सक्छु, म प्र छु, मैले गल्ती गर्न सक्छु, अनि शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरूले गल्ती गर्न सक्नुहुन्छ, तर गेटभन्दा बाहिर गएर हामी एउटा निर्णय यो गरौँ, गेटभन्दा बाहिर सधैँ सकारात्मक कुरा लिनु। तपाईँको अध्यक्ष कस्तो भन्दाखेरि तपाईँले भनिदिनुहोस्, यी अध्यक्ष त बहुत राम्रो हुनुहुन्छ भनिदिनुहोस्, अनि प्र त झनै राम्रो हुनुहुन्छ भनिदिनुहोस्, शिक्षक त झनै राम्रो हुन्छ भनिदिनुहोस्। बाहिर हामीले सकारात्मक कुरा लियौँ भने भित्रका नकारात्मक कुरा सबै सकारात्मक हुन्छन् भन्ने एउटा निर्णय गरिदिनुहोस्। एउटा निर्णय गराइदिनुहोस्, शिक्षकले बाहिर गएर स्कुलप्रति नकारात्मक कुरा गर्यो भने त्यसलाई स्पष्टीकरण मागिनेछ भन्ने एउटा निर्णय गरिहाल्नुहोस्। फेरि सबै शिक्षकको सिग्नेचर गरिहाल्नुहोस्। फेरि उसले कुरा काट्यो भने अनि फेरि मिटिङ बसाल्नुहोस् अनि भन्नुहोस्, सर तपाईँ जस्तो बौद्धिक मान्छे जसले यो ढड्डामा सिग्नेचर गर्नुभएको थियो, तपाईँले त स्कुलप्रति नकारात्मक कुरा गर्नुभयो नि सर, कति बुद्धिमानी हुनुहुने रहेछ सर, तपाईँ भनिदिनुहोस् त। उसको पसिना आउँछ, उसले परे के हुन्छ के हुन्छ, उसलाई त गाह्रो हो। एक्लै नसोध्नु होला, फेरि एक्लै नसोध्नु होला, तर सामूहिकमा सोध्नुहोस्। अनि एकचोटि गल्ती गरेको मान्छेले दोस्रोचोटि गर्दैन, उसले के भन्छ, मैले सिग्नेचर गरेको छु, मैले भन्न हुन्न, मेरो अध्यक्ष वा प्रिन्सिपल सरले मलाई सामूहिक स्पष्टीकरण सोध्नुहुन्छ भनेपछि हाम्रो समुदाय बिग्रिएको कारण के हो? कारण एउटा मात्रै छ। हामी ऊ त्यो गेटभन्दा बाहिर जान्छौँ, त्यो अध्यक्ष त एमालेको पो छ, खत्तम छ भनिदिन्छु, त्यो चाहिँ माओवादीको त झनै ध्वस्त छ भनिदिन्छु, त्यो चाहिँ काङ्ग्रेसको खत्तम छ भन्छौँ। अनि समुदायमा के हुन्छ? समुदायले टिचरभन्दा विश्वासहरू कसैको गर्दैन, हो कि होइन अध्यक्षज्यू? यता टिचरहरूको सबैले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। अनि तपाईँहरू गएर खत्तम छ, बर्बाद छ, यस्तो छ भनिदिएपछि अरू अभिभावकले के सोध्छ? अरे यो टिचर त कुरा जुन थालमा खाइरहेछ त्यो थालको कुरा काटिरहेको छ, अनि यो कुन चाहिँ गतिलो होला भन्छ, सोध्छ कि सोध्दैन? सोधिहाल्छ। त्यही भएर यो तालिमले मात्रै के गर्यो सिर्जना भन्दाखेरि नकारात्मक कुरा सबै सोचेर सकारात्मकतिर हामी गयौँ भन्ने यो अनुभूति गराएको छौँ। अध्यक्षज्यू, यो निर्णय अनिवार्य गराउनु होला। आज पहिलो मिटिङ बसालिहाल्नुहोस्, सबैले गेटभन्दा बाहिर गएपछि सकारात्मक कुरा गर्ने भनेर सबै सरहरूको सिग्नेचर गराउनुहोस्, हेड सरको पनि सिग्नेचर। अनि दोस्रो कुरा के गराउनुहोस् भन्दाखेरि त्रिदिवसीय तालिम प्राप्त गरेर आइसकेका हाम्रो शिक्षकहरूलाई एसेम्ब्लीको पूर्ण रूपमा तालिम प्राप्त भएको शिक्षकलाई एसेम्ब्लीको पूर्ण रूपमा जिम्मेवारी दिने निर्णय गरियो भनेर तपाईँले निर्णय गराइदिनुहोस्, सबै शिक्षकहरूलाई सिग्नेचर गराइदिनुहोस्। त्यसले भएर के हुन्छ भन्दाखेरि आहा मलाई त बहुत सम्मान गर्नुभयो सरले, हुन्छ कि हुँदैन हजुर? हुन्छ कि हुँदैन? हो, ताली बजाउनुहोस् अध्यक्षले गर्नुहुन्छ। अनि त्यही नगर्नुहोस्, हेर्नुहोस् फेरि यही चिज चाहिन्छ क्या, धेरै भनेको छैन मैले, धेरै भन्दिनँ फेरि। मैले सुरुमा के गरेको थिएँ, जो पहिला 9:50 मेरो स्कुलमा आउँछ, 9:50 पछि त्यो थिचिने हुन्छ नि अध्यक्षज्यू, त्यो थिचिने थिचिन्न 55 भयो भने जा घर। 9:50 सबै शिक्षकहरू गेटभन्दा भित्र जाने र सबै शिक्षकहरू आइपुग्ने भनेर निर्णय गराउनुहोस्, सिग्नेचर गराउनुहोस्। एकल निर्णय नगर्नुहोस्, फेरि सबैले सिग्नेचर गराउनुहोस्। अनि सबै सरले त सिग्नेचर गरिहाल्नुहुन्छ। अनि 9:50 पहिलो घन्टी लाग्छ, त्यो घन्टी लागेपछि भन्नुहोस् 9:50देखि 9:55सम्म सबै विद्यार्थी भाइ बहिनीहरू क्लासरुममा जाने भनेपछि सबै क्लासरुममा जानुहुन्छ। 9:55मा अर्को घन्टी लाग्छ। 9:55मा अर्को घन्टी लागिसकेपछि जुन क्लास शिक्षकज्यूहरू हुनुहुन्छ हाजिरी लाउने, उहाँहरू रजिस्टर बोकेर कहाँ जाने? क्लासरुममा जाने। हेर्नुहोस् त, विद्यार्थीलाई के भयो, म 9:55मा आएन, मेरो के लाग्छ? अब्सेन्ट लाग्छ। विद्यार्थी पनि कन्ट्रोल भयो। अनि शिक्षकलाई पनि के भयो, ए म 9:55मा पुगिनँ भने त मेरो हाजिर रजिस्टर बोकेर को गइदिने भाइ क्लासमा, बर्बाद भएन। केले कन्ट्रोल गर्यो? सिस्टमले। विद्यार्थीलाई पनि 9:55मा आउने वातावरण सिर्जना गर्यो, शिक्षकलाई पनि 9:55मा आउने वातावरण सिर्जना गर्यो। अनि 5 मिनटमा हाजिरी लाउनुहुन्छ, तिरिरिरिरि हाजिरी लाउनुहुन्छ। 10 बजेर घन्टी ट्याङ्ग बज्छ बाहिर। अहिले सिका तपाईँले देखाउनुहुन्छ फेरि उहाँहरूले 6 बजे पनि बज्छ, किन हिजो अलिअलि छिटै भाग्नु भएको छ उहाँहरू, 4 बजे नहाँकिनु होला। अनि म्युजिक बज्छ, क्लास टिचर अगाडि अगाडि लर्नाक विद्यार्थी ल्याउनुहुन्छ, पछि पछि विद्यार्थीहरू लाइन लाग्छ हजुर। 1 मिनट फिजिकल एक्सर्साइज हुन्छ, 3 मिनट म्युजिकल पिटी हुन्छ, राष्ट्रिय गान 1 मिनट हुन्छ। अनि बच्चा बहुत खुसी हुन्छ म्युजिकमा पिटी गर्दाखेरि। अनि त्यसपछि 1 मिनट हेड सरहरू बोल्नुहुन्छ, भोलि हेड सरहरू आउनुहुन्छ, के बोल्ने भन्ने कुरा मैले भन्छु फेरि। नकारात्मक कुरा कहिल्यै पनि नभन्नु होला एसेम्ब्लीमा। जसले नकारात्मक कुरा भयो त्यसलाई फेरि त्यो विद्यार्थी सोचिरहन्छ, हे मलाई हेड सरले त नकारात्मक भन्नुभयो, ए भगवान् घर भागे हुन्थ्यो भन्ने सोचिरहन्छ। सधैँ सकारात्मक कुरा गरिदिनुपर्छ एसेम्ब्लीमा, किन जसले सकारात्मक सोचको विकास गर्छ त्यसलाई नकारात्मक भन्ने केही पनि आउँदैन। अनि 15 मिनटमा हाम्रो एसेम्ब्ली सकिन्छ, बच्चा खुसी भएर 10 बजेर 15 मिनट ट्याङ्ग घन्टी लाग्छ। अनि त्यसपछि सरर पढाइ सुरु हुन्छ। केले कन्ट्रोल गर्यो? सिस्टमले। यो सिस्टम अध्यक्षज्यूहरूले बनाइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। हात जोडेर बिन्ती गरेको छु। मेरो लागि यो 205औं स्थानीय तह नेपाल मेचीदेखि महाकालीसम्म। म पुड्के पुड्के मान्छे नसोच्नु होला, मान्छे पुड्के भए पनि तर सिस्टम र एउटा अभियान नेपालभर एउटा परिचय दिएको छु। काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ बालेनजीकोमा 16 र 17 गते छ। बालेनजीले त पत्याउनु भयो, आउनुहोस् हजुर तालिम गराइदिनुहोस् भन्नुभयो भने हेर्नुहोस् मान्छेको परिचय कामले रहेछ। हाइट र भनौँ न दुर्गम ठाउँमा जन्मिएकोले के गर्ने रहेनछ? प्रभाव पार्ने रहेनछ। त्यही नै तपाईँ हो। अब स्कुल बनाउने जिम्मा तपाईँको। सरले असाध्यै राम्रो शब्द बोल्नुभयो, मेरो मनमा चुभेको छ। पक्कै पनि त्योबाट मलाई एउटा सिकाइको रूपमा भएको छ, पक्कै पनि म तपाईँबाट सिकिरहेको छु। अध्यक्षज्यू अब रोल मोडल बन्नु हुनुहुन्छ पक्कै। अध्यक्ष रिसाउनु भयो भने ए यी आएका पसिनाहरूले हजुर तपाईँहरूलाई नमस्कार गर्नेछ, नरिसाउनु होला, खुसी भइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। सबैले भन्नुहोस्, हात जोड्नुहोस्। आज अध्यक्षज्यूको अगाडि सबैले हात जोड्नुहोस्, म्याम हात जोड्नुहोस्, भन्नुहोस् हामी प्रतिज्ञा गर्छौँ कि आजदेखि अहिलेदेखि मबाट सुरु गर्नेछु र विद्यालयमा गएर।
तालिमलाई पूर्ण रूपमा कटिबद्ध ढङ्गले लागेर आफ्नो सिपलाई विद्यालयमा गएर विद्यार्थीलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद, नमस्कार, जय राजापुर नगरपालिका। आफ्नो स्कुलको नाम भन्नुहोला, जय कालिका। अध्यक्षज्यूहरूले ताली बजाइदिनुहोस्, अध्यक्षज्यूहरू ताली बजाइदिनुहोस्। गरे पनि ठिक, नगरे पनि ठिक। अटेन्सन! कसको स्कुल? अध्यक्षज्यू, अब हाम्रो नभन्नु होला है, तपाईँहरूले मेरो भन्नु होला, हाम्रो भने बिग्रिन्छ फेरि। अब मबाट सुरु गर्नु होला। अध्यक्षज्यूले पनि मबाट सुरु गर्ने, शिक्षकले पनि मबाट सुरु गर्ने, विद्यार्थीले पनि मबाट सुरु गर्ने। जो मान्छेले मबाट सुरु गर्छ त्यो मान्छेको जीवन कहिल्यै पनि असफल हुँदैन रे, त्यो मान्छे सधैँ सफल हुन्छ रे। ताली बजाइदिनु होला। अब हामी पिटी देखाउँछौँ। अन्त अध्यक्षज्यूहरू अगाडि आइदिनु होला। अनि तपाईँहरू बेन्च भेट्टाभेट 2-5 मिनटमा राखेर झ्याम्मा आउनुहोस्, 2 मिनटमा सकाइदिन्छु। And side, 2. Sir, hands up. 3. 1 clap, 2 clap, clap it. Side. अब के भन्छ, सुरुमै एसेम्ब्ली हुनुभन्दा पहिला उसलाई अनुभूति हुन्छ। सरहरूले भन्नुहुन्छ कसको स्कुल, सरले भन्नुहुन्छ मेरो, बच्चाले पनि भन्छ मेरो, मबाट सुरु हुन्छ अनि एसेम्ब्ली सुरु हुन्छ। ताली बजाइदिनु ल एकचोटि। सानसाना कुरामा धेरै कुरा लुकिएको छ। टेन्सन। हेलो, ल okay, all student cover up. Madam हेर्नुहोस् है, निराश नहुनुहोस्, मलाई नहेर्नु होला, तपाईँको अध्यक्षले तपाईँलाई नै हेरिराख्नु भएको छ। फेरि अगाडिको मान्छेले कस्तो गर्ने म्याम? शाबास, मलाई फेल, म फेल भइहाल्छु नि फेरि। ह्यान्ड साइड भन्दाखेरि टु भन्नुहोस्, ह्यान्ड साइड। अरे मदन सर तपाईँ कहाँ जानुभएको छ? आइहाल्नुहोस्। Hands up, 1 clap, 2 clap, clapping. Hands side, hands down. कसको स्कुल? होइन? शाबास, ताली बजाइदिनु होला हजुर। यसको ब्लुटुथ के हो, कसले जान्नु भएको छ अघि गरेको? 3, 4, 5, 6, 7, 8। हेर्नु होला है, जसले बिगार्छ भनिदिनु होला है, यहीँ भनिदिन्छु म। कसले बिगार्यो? है म्याम, मेरो टेन्सन। जोरसँग भन्दैन म अलिक म्याम, तपाईँ निराश नहुनुहोस् है म्याम। टेन्सन। फेरि once more, PT number 1 start, 1 2 3 go. सकियो, सकियो, सकियो। कुदेर आउनु, ताली कुदेर हेर्नु। PT number 2, PT number 2, start, 1 2 3 go. 1 2 3 4 5 6 7 8। अलि जोरसँग। 9 10 11 12 13 14 15। सकियो। PT number 3, music. Tension. 1 2। PT number 3 start, 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सकियो। PT number
उहाँ तपाईँको टिचरको गर्नु होला, फेरि गिटार त फेरि हो कि होइन? ल सर, ठिक छ। सर भिडियो गरिदिनु पर्यो यहाँ उभिएर। भन्नुहुन्छ कसको स्कुल? ती शिक्षकहरूले पनि मेरो भन्नुहुन्छ, बच्चाले पनि मेरो भन्छ, अनि सबैले मबाट सुरु गर्नुहुन्छ। कसको स्कुल? मेरो स्कुल। होइन, हो। सुरु यो भयो, अथवा सुरु यो भयो। धन्यवाद। टेन्सन। अलि जोरसँग भन्नु होला। हाम्रो स्कुल, मेरो स्कुल। हाम्रो स्कुल, हाम्रो स्कुल। हेर्नुहोस्, हात जोडिरहेको छ। क्लास शिक्षक अगाडि आउनु भएन भने उसले हात जोडिरहेको छ है, ए तल झार्दै झार्दैन। कसले कन्ट्रोल गर्यो? नमस्तेले। कसलाई कन्ट्रोल गर्यो? क्लास शिक्षकज्यूहरूलाई कन्ट्रोल गर्यो। यसरी चाहिँ सुरुमा उहाँले भन्नुहुन्छ, क्लास शिक्षकज्यूहरू तपाईँका भविष्यहरूले तपाईँलाई खोजिराख्नु भएको छ, लाइनको अगाडि गइदिन हुन हार्दिक अनुरोध गर्दछु भनेर लुकेको क्लास टिचर लुकेर आउनुपर्छ लाइन, सर लाइनमा आउनु। अनि क्लास टिचरहरू लाइनमा आइसकेपछि भन्नुहुन्छ 1 2 3 भन्नुहुन्छ। उहाँहरूले गुड मर्निङ टिचर्स भन्नुहुन्छ। 1 2 3 Good morning teachers. Attention! 1 2। अब एसेम्ब्ली सुरु हुन्छ। कसले कन्ट्रोल गर्यो? नमस्तेले। कसलाई अगाडि ल्यायो? क्लास टिचरहरूलाई। अनि केले? नमस्तेले। अब एसेम्ब्ली सुरु हुन्छ। अब हामी एसेम्ब्ली सुरु गर्छौँ। All students cover up. अलिक कभर अप कस्तो हुन्छ? Very good. Hand side 2, hands up 3, 1 clap, 2 clap, clapping. Hand side 2, hands down 1, attention 1 2. शाबास। ताली। अलिक जोरसँग। अरे सर मिलेन तपाईँ। ए सकियो, ताली बजाइदिनु हजुर। टेन्सन। अब के को लागि तयार भयो? यसलाई भन्छ वार्म अप। वार्म अप गर्यो, अब पिटी खेल्छ। पिटीको लागि तयार भयो। अब पिटी सुरु हुन्छ। पिटी खेल्नुभन्दा पहिला तपाईँले भने हामी खुसी छौँ, हामी तन्दुरुस्त छौँ, हामी तयार छौँ। ओके? बिग्रिए केही हुन्छ? न्यायाधीश कहाँ छ? यहाँ। हो कि होइन? भोलिसम्म यहीँ छ, तर पर्सि बिग्रियो भने के हुन्छ? तपाईँले के भन्छ? सरले त केही पनि जान्नु भएको रहेन। यहाँ त्यहाँ टेन्सन। हामी अरे तन्दुरुस्त छौँ भन्नु न सर। पहिला हामी खुसी छौँ, हामी तन्दुरुस्त छौँ, हामी तयार छौँ। ओके? हामी टेन्सन। अब जोरसँग भन्नुहोस् है।
हेर्नुहोस्, पहिला गुरुलाई सम्मान गर्यो, अब पिटीबाट स्कुललाई सम्मान गर्छ, भन्छ जय कालिका भन्छु। तपाईँले आफ्नो स्कुलको नाम, म्याम हात जोड्नु त, मलाई पनि गर्मी भएको छ हजुर।
यहाँ पनि कालिका छ।
हो, यहाँ पनि कालिका छ नि, आफ्नो स्कुलको नाम भन्ने। हेर्नुहोस् कस्तो तालिम रहेछ। पहिला गुरुलाई सम्मान गरेर सुरु गरेको एसेम्ब्ली स्कुललाई सम्मान गरेर सकिने रहेछ। हेर्नुहोस् त, जीवनमा मान्छेले हजारौँ वर्षपछि एकचोटि जन्म लिन्छ रे। जो मान्छेले यो पवित्र ठाउँलाई सम्मान गर्छ, यो पवित्र ठाउँलाई सकारात्मक सोचले लिएर अगाडि बढ्छ, त्यो मान्छे जीवनमा कहिल्यै पनि असफल र दुःखी हुँदैन रे। अध्यक्षज्यूहरू सधैँ भन्नुहोला, यो मन्दिरभन्दा पवित्र ठाउँ छ भनेर सोच्नुहोला, त्यही सोच्नुहोला। किन भन्दाखेरि ती गरिबका छोराछोरी तपाईँको बच्चा जस्तो हुन्छ, त्यस्तै एउटा कलिलो बच्चा आफ्नो भविष्य खोज्न आएको हुन्छ। अर्कोचोटि त्यो जन्मिँदैन, एकैचोटि मानिसको जन्म लिन्छ। त्यही भएर स्कुलभन्दा पवित्र ठाउँहरू मन्दिर पनि हुन सक्दैन। त्यही भएर त्यो अनुभूति अभिभावकलाई जनाउनु होला। ओके, 1 2 3 भन्छु मैले, जय कालिका भन्छु। तपाईँहरूले आफ्नो स्कुलको नाम भन्ने जोरसँग। यहाँ भिडियो कैद भइरहेको छ, पसिनै पसिना छ। धन्यवाद छ सर, केही छैन, यो पसिनाको मूल्य हामी दिन्छौँ, हो कि होइन?
हो।
ल 1 2 3, जय कालिका, जय राजापुर नगरपालिका। अब नेसनल एन्थम हुन्छ यो पछि। यो पछि के हुन्छ अब? राष्ट्रिय गान। त्यसपछि के हुन्छ? 1 मिनट स्पिच प्रिन्सिपल सर बोल्नुहुन्छ, अनि म्युजिकको तालमा विद्यार्थीहरू क्लास क्लासमा जानुहुन्छ, तपाईँ घर घर जाने हजुर, है हजुर। ठिक छ।
1, 2.
Okay, national anthem start. 1 2 3 go. होइन, आउँछ आउँछ, सिधा हात तल सर, तल तल।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Attention!
1, 2.
All student stand at ease भन्दाखेरि 2 भन्ने, अल स्ट्यान्ड एट is
2.
ए धन्यवाद छ। आजको तालिममा तपाईँ सक्रियपूर्वक सहभागी भइदिएकोमा म तपाईँलाई सम्मान गर्दै तपाईँहरू माझबाट बिदा हुँदै आखिरी दुई शब्द राखेर यो कार्यक्रमलाई आजको सेसनलाई समापन गरिदिनु होला। म मेयर साहबलाई हार्दिक अनुरोध गर्दै, कि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले बोल्नुहुन्छ कि एकजना आएर बोलिदिनु न, म अनुरोध गरेँ सर।
विद्यालय व्यवस्थालाई बोलाउन म भोलि गर्छु सभापति।
बोलिदिनु ल, अध्यक्षज्यू आइदिनुहोस् त एकजना, ल आफ्नो भनाइ राखिदिनु म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई।
हार्दिक
धन्यवाद सञ्चालक सर। एक गरेर उहाँहरू लागिराख्नु भएको छ, तर पनि विद्यालय व्यवस्थापन समिति आफ्नो ठाउँ पनि लागिरहेको छ र हरेक विद्यालयमा यो सबैको आफ्नो आफ्नो चाहना पनि छ र त्यस्तै मेरो पनि चाहना छ कि म पनि जुन विद्यालयमा पढेँ त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको नाताले त्यो विद्यालयको चाहिँ भौतिक पूर्वाधार, शैक्षिक गुणस्तर लगायतका समग्र क्षेत्रमा चाहिँ मैले पनि फड्को मार्नुपर्छ, मैले पनि केही गर्नुपर्छ। मैले पढेको विद्यालय हो, यसलाई चाहिँ विधिवत रूपमा, नियम कानुन रूपमा सदैव यसलाई सम्मानपूर्वक यहाँ अध्ययन अध्यापन गराउने गुरुहरू, अध्यापनको लागि आउने विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, पिटिए, बीबी सचिव सबैलाई ससम्मानका साथ आउने दिनहरूमा, विगतका दिनहरूमा जे जस्तो गल्ती कमी कमजोरी हामीबाट भएका छन् ती गल्ती कमी कमजोरीलाई सबै शिक्षक, विद्यार्थी, अभिभावक सबै निकाय मिलेर चाहिँ हामी आफ्नो आफ्नो गल्ती कमी कमजोरीलाई जुन कुनामा राखेछौँ त्यसलाई त्यही कुरामा थुपारेर अथवा त्यसलाई बिर्सेर हामी अब राम्रो र सरल र अलिकति स्वभाव पनि परिवर्तन गर्नुपर्ने हुन्छ र सुरुवाती आफैबाट गर्नुपर्छ भन्ने हामी सबैलाई पहिलेदेखि पनि थाहा भएकै कुरा हो र आजको तालिमबाट पनि सबैले पुनः यो जागृत गराइसकेको छ। त्यस कारणले एउटा विद्यालय व्यवस्थापन समितिको समग्रको चाहिँ हकमा बोल्नुपर्दा राजापुर नगरपालिकामा अहिले जुन शिक्षक दरबन्दी मिलान भएको छ, पक्कै पनि यो शिक्षक दरबन्दी मिलानले हामी सबै हर्षित र खुसी पनि छौँ। तर कतिपय विद्यालयमा यो दरबन्दी मिलान गर्ने क्रममा हाम्रो चाहिँ दरबन्दी कटिएको छ, हामीलाई दुःख पनि छ। जसले दरबन्दी ल्याएको छ उहाँहरूलाई खुसी होला, उहाँहरूको मनमा एकदम खुसी छाएको होला, तर हामीलाई दुःखी पनि छ, दुःखी बनाउनु पनि भएको छ। तर पनि केही छैन, किनभने समग्र राजापुर नगरपालिकाको शिक्षाको हकमा सुधार हुन्छ भनेपछि हामी तयार पनि छौँ, पहिले पनि भनेका थियौँ र अहिले पनि भन्छौँ। र यो हामी सबैको प्रयासमा राजापुर नगरपालिकाले शिक्षा क्षेत्रमा सदैव फड्को मारोस् भन्ने मेरो शुभकामना सहित मैले आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रम मैले सबैलाई सम्बोधन गर्न चाहेन, किनकि भोलि हिजो मात्रै मैले उद्घाटन सत्रमा बोलिसकेको छु, भोलि फेरि समापन सत्रमा बोल्ने नै छु। त्यस कारणले आजको यो जुन प्रकारको तपाईँहरूको बसाइ, तपाईँहरूको जुन व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पिटिएका अध्यक्षज्यूहरू र जसरी तपाईँहरू अहिले करिब दिनभरि बसेर आउनुभएको छ, एउटा खालको विद्यालय कस्तो बनाउनु पर्छ भनेर एउटा खालको तपाईँहरू त्यहाँ छलफल, अन्तर्क्रिया र कसरी विद्यालय बन्छ भन्ने कुरा इतिहास पनि तपाईँहरूले सुनेर आउनुभएको छ। कस्तो खालको विद्यालय हिजो थियो, आजको दिन कस्तो बनायौँ भनेर तपाईँहरू सुन्नुभएको छ। र आजको दिनमा तपाईँहरूले जुन प्रकारको सुन्नुभएको छ, आजैबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र पिटिएका अध्यक्षज्यूहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ। भोलि फेरि पनि हामी परज्यूहरूसँग बस्ने नै छौँ र संयुक्त रूपमा यस्तै गरी भोलि नै फेरि पनि यहाँहरूसँगै यस्तै छलफल, अन्तर्क्रिया या पिटी लगायतका कुराहरू सँगसँगै हाम्रो स्कुललाई राम्रो कस्तो बनाउने भन्ने विषयमा यसलाई भोलि एउटा प्रतिबद्धतासहित यो कार्यक्रम समापन गर्नेछौँ। तर आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।